प्रतिमुच्य महाप्रभं प्रसेनो हयमारुह्य मृगज्ञां व्यचरद्वने। साम्ब सदाशिव भगवानको श्री भागवत महापुराणको। आज गंगा सागरका बीचमा राजा परीक्षितलाई सुखदेव स्वामीज्यूले श्रीमद् भागवत महापुराणको अत्यन्त मार्मिक कथा सुनाउँदै हुनुहुन्छ। भगवान कृष्णको विवाह महोत्सव सुनाउँदै हुनुहुन्छ। त समय बित्दै गयो, हे राजन, त्यो स्यमन्तक नाम गरेको मणि आज चोरीको दोष लगाएको छ। सत्राजितले श्रीमतीलाई भनेको थियो, श्रीमतीले उसको सखालाई भनिन्। एक कान दुई कान हुँदै हुँदै सबैतिर फैलियो। अरे त्यो मणि चोर्नेवाला त अरू कोही होइन रे, त्यो मणि त भगवानले नै चोरेको भन्ने कुरा सबैतिर फैलिन लाग्यो। अब भगवानले विचार गर्नुहुन्छ, मैले मणि त लगेको छैन, तर पनि दोष लागेको छ भगवानलाई। आज समय बित्न लाग्यो। हेर्नुहोस्, संसारमा कसैलाई पनि कसैले छोड्नेवाला छैनन्। हामीलाई पनि हामीले कर्म जे गरे पनि हेर्नुहोस्, समाजले कहिल्यै पनि सुख दिँदैन है। समाज भनेको के छ, जतापट्टि हावा लाग्छ त्यतैपट्टि फैलिन्छ। दुई चार दिन एउटालाई राम्रो भनिरहेको छ, दुई चार दिनपछि त्यसैलाई नराम्रो भन्न थाल्छ। एउटा दुइटाले राम्रो भने वाह वाह हुन्छ, जय जयकार हुन्छ। फेरि नराम्रो भने दुई चारजनाले फेरि नराम्रोतिर लागिहाल्छ। त अझ समाज जताततै भन्न लागेका छन्, अरे हिजो अस्तिसम्म त माखन चोर थिए, तर अब त मणि नै चोरेका छन् रे, कृष्ण त चोर अरे, सबैतिर हल्ला फैलिएको छ। भगवानले विचार गर्नुभयो, मैले त चोरेको छैन, त्यसो भए कहाँ गयो त? मैले चोरेको छैन, उसको हराएको छ, मलाई दोष लगाएको छ। भगवानले विचार गर्नुभयो, आज खोज्न भनेर हिँड्नुभयो, सारा सेनाहरूलाई लिएर जानुभएको छ। त्यो प्रसेनको शव भेट्नुभयो, प्रसेन मरेर लडिरहेको छ, तर माला छैन। फेरि सिंहको डोब देखियो, पछ्याउँदै पछ्याउँदै जानुभएको, सिंह पनि मरिरहेको छ, तर त्यहाँ पनि स्यमन्तक मणि चाहिँ छैन। त्यहाँबाट पनि अगाडि जानुभयो, जहाँ एउटा गुफाभित्र प्रवेश गर्नुभयो, जहाँ जाम्बवानले त्यो स्यमन्तक मणि त लगेको थियो। त्यो मणि लगेर कसलाई दिएछ? आफ्नै छोरीलाई दिएछ। आज जाम्बवती त्यो माला चलाइरहेकी छिन्, देख्ने बित्तिकै भगवानलाई चिनिहाल्नुभयो, अरे यही मणि यही मालाले गर्दाखेरि यत्रो भएको छ, त्यो माला मलाई दियो, त्यो माला मेरो हो भनुन थालिन्। जाम्बवान सुतिरहनु भएको थियो, ब्युँझनु भयो। भगवानका साथमा 27 दिनसम्म घमासान युद्ध हुन्छ। 27 दिनसम्म युद्ध भयो हुन्छ, यति बलशाली हुनुहुन्छ जाम्बवान, जसले रामावतारमा जो भालु देख्नु भएको छ, रामावतारमा भालु छन् जाम्बवान। त्यही भगवानसँग प्रार्थना गर्नुभयो, हे भगवान, म हजुरको प्रतीक्षा गरेर बसिरहन्छु, हजुरले मलाई दर्शन दिनुपर्छ, त्यही भएर आजसम्म प्रतीक्षा गरेर बस्नुभएको छ। त भगवानले यसरी मुक्का हान्नुभयो कि अब चाहिँ चिन्नुभयो, अरे भगवान हजुर हुनुहुन्छ, हे नाथ, मैले यति धेरै आजसम्म हजुर कहिले आउनुहुन्छ भनेर सधैँ द्वार कुरेर बसेँ, हेरेर बसेँ, तर हजुर मेरो घरमा आउनुभयो, तर मैले हजुरलाई चिन्न सकिनँ, हे नाथ। आज जाम्बवानले माफी माग्नुहुन्छ। अब विचार गर्नुहुन्छ भगवानले, अरे म यहाँ एउटै कारणले आएको छु कि त्यो माला चोरेको दोष मलाई लागेको छ, यसले किनभने सुन दिन्छ यो स्यमन्तक मणि चोर्नेवालाहरू कोही होइन, मै हुँ भनेर मलाई सबैले गाली गर्छन्, दोष लगाउँछन्, तर मैले ल्याएको थिइनँ, अब यो माला मलाई दिनु पर्यो। त जाम्बवानले भन्नुहुन्छ, हे भगवान, मैले त यो माला मेरी छोरीलाई दिइसकेको छु। अब छोरीलाई दिएको कुरा त के हुन्छ, छोरीकै पेवा हुन्छ, छोरीकै दाइजो हुन्छ। अब एउटै उपाय छ, हे नाथ, मेरो छोरीलाई पनि हजुरले साथमा लिएर जानुहोस्, किनभने विवाह गर्न योग्य पनि छिन्, सबै संस्कारले भरिपूर्ण छिन्। यसरी भगवानलाई आज जाम्बवानले आफ्नो छोरी जाम्बवतीलाई पनि साथमा लिएर त्यो स्यमन्तक मणिलाई पनि साथमा दिएर पठाउने काम गर्नुहुन्छ भागवत भगवानको। यसरी एउटै मणिले भगवानको दुईटा विवाह भयो।
एउटा विवाह त यसरी भयो। त्यो मणि लिन जाँदाखेरि साथमै लिएर आउनुभयो जाम्बवतीलाई। त मणि ल्याएर त्यो सत्राजित नाम गरेको राजालाई प्रदान गर्नुभयो। अब फेरि गाउँघरमा हेर्नुहोस्, अरे यो कस्तो रहेछ, भगवान्लाई पनि दोष लगाउनेवाला। अब फेरि सत्राजितलाई गाली गर्न थाले। हिजोसम्म कृष्णजीलाई गाली गर्थे चोर रहेछ भनेर, अब थाहा भयो कि चोर्नेवाला त कृष्णजी होइन रहेछन्, उसकै भाइले लगाएर गएको रहेछ। त थाहा हुने बित्तिकै अब फेरि गाली गर्न लागे, जहाँ जान्छ गालीको मात्रै खान्छन्। फेरि सत्राजितले विचार गर्छन्, आफ्नी छोरी हुनुहुन्थ्यो, उनले पनि विचार गरे मेरी पनि त छोरी छ एउटी, आफ्नी छोरी हुनुहुन्थ्यो सत्यभामा, सत्यभामालाई लिएर जानुभयो, लगेर भगवान्लाई लगेर भन्नुहुन्छ, हे भगवान् हजुरले पनि, हजुर मेरो पनि ज्वाइँ बनिदिनुहोस्, कमसेकम ससुरा बनेपछि त गाउँले गाली नगर्लान्, नत्र भने त सबैले गाली मात्रै गर्छन्। त यसरी भगवानको दुईटा विवाह सुसम्पन्न भयो एउटै मालाको प्रसङ्गले। त्यसै गरेर भगवानले सत्यभामाको साथमा पनि धुमधामका साथमा विवाह गर्नुभयो भागवत भगवानको।
जय जय हो।
हे राजन, भगवानको 16,108 विवाह छ। त आज भगवानको विवाह कसरी भएको थियो, भगवानले कसरी स्वीकार गर्नुभएको थियो, त्यो प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। अब यो मणिको प्रसङ्ग यहीँ मात्रै टुङ्गिएन। कृतवर्मा अक्रूरजी पनि यो मणिमा मोहित हुनुभएको कथा सुनाउनु भएको छ। मणि भनेको के हो? धन सम्पत्ति हो। धन सम्पत्तिमा भगवानको भक्तलाई पनि त्यो धन भयो भनेदेखि बिस्तारै भगवान छुट्नुहुन्छ अरे, धनप्रति मात्रै मन लाग्छ। त वर्णन गर्दै हुनुहुन्छ, भगवानको भक्त हुनुहुन्छ स्वयं अक्रूरजी स्वयं पनि यो मणिमा मोहित हुनुभएको छ भागवत भगवानको।
जय हो।
हे राजन, अब म हजुरलाई के कथा सुनाउनु? एक दिन हस्तिनापुरमा भगवान कृष्ण अर्जुनजीका साथमा हस्तिनापुरमा जानुभएको थियो, जहाँनिर यमुनाको तटमा हुनुहुन्थ्यो भगवान। यसो हेर्नुभएको एउटी युवती छिन्, ध्यान गरिरहेकी छिन्। त भगवानलाई अनौठो लाग्यो, अरे युवा युवतीलाई त ध्यान भन्ने कुरा कहाँबाट थाहा हुन्थ्यो, तैपनि ध्यान गर्दै थिएन। अहिले त युवतीले त्यहाँमाथि अर्जुनजीलाई भन्नुहुन्छ, जाऊ गएर सोध किन ध्यान गरेकी छिन्। अर्जुनजी गएर सोध्नुहुन्छ, हजुरले किन ध्यान गर्दै हुनुहुन्छ? ती युवतीले भन्छन्, हे भगवान, हे अर्जुनजी, मैले ध्यान गर्नुको एउटै कारण छ। अहं देवस्य सवितुर् दुहिता पतिमिच्छति विष्णुं वरेण्यं वरदं तपः परममा स्थिता। हे अर्जुन, मैले किन तपस्या गरेको छु? मैले भगवानलाई प्राप्त गर्न तपस्या गर्दैछु। एउटै मेरो कामना छ कि मेरो विवाह चाहिँ अरूसँग होइन, कृष्णको साथमा होस्, त्यही भएर तपस्या गर्दैछु। भगवानलाई गएर भन्नुहुन्छ, भगवान हजुरको त अरू केही होइन रे, तपाईँलाई पाउनका लागि तपस्या गर्दैछिन्, जानु स्वीकार गर्नुहोस्। सूर्यको पुत्री कालिन्दी हुनुहुन्छ। त भगवान आज यमुनाको तीरबाट माता कालिन्दीका साथमा भगवानको विवाह सम्पन्न हुन्छ, भागवत भगवानको। त्यसै गरी भगवानको सत्याको साथमा विवाह हुन्छ। यसरी छुट्टा छुट्टै 8वटा विवाह सम्पन्न हुन्छ। एक दिन भगवानले सुन्नुहुन्छ कि एउटा भौमासुर नाम गरेको दैत्य छ, जसले 16,100 कन्यालाई थुनेर राखेको छ। उसले पनि सुनेको छ, पहिल्यै सुन्छ उसले कि भगवान अहिले भगवान कृष्ण बनेर आउनु भएको छ, जताततै जय जयकार भएको छ, सबैतिर सुन्छ। त्यो भौमासुरले विचार गर्यो, अरे भगवानले एउटा विवाह गर्नुभयो अरे, दुईटा विवाह गर्नुभयो अरे, तीनटा विवाह गर्नुभयो अरे भनेको सुन्दै आएको छ। त भगवानले 8वटा विवाह गर्नुभयो अरे, म त 8 लाख विवाह गर्छु भन्ने विचार गर्यो। त के गर्छ? जहाँ जहाँ जान्छ, गाउँघरमा जान्छ, जहाँ युवती भेट्छ समातेर लिएर आउँछ। समाएर लिएर आएर कहाँ क्या राखेको छ? कारागारका बीचमा बन्दी बनाएर राखेको छ। जति पनि युवती जति भेट्छ, जहाँ जान्छ सबै युवतीहरू लिएर आउँछ, विवाह गर्छु म, 8 लाख पुर्याएपछि विवाह गर्छु भन्छ, ल्याएर सबै थुनेर राख्छ। त भगवानलाई थाहा भयो कि आज सारा युवतीहरूलाई लगेर थुनेर राखेको छ। आज भौमासुरलाई मार्नका लागि भनेर सभार्यो गरुडारूढ प्राग्ज्योतिष पुरम ययौ। प्रागज्योतिषपुर नाम गरेको नगर थियो भौमासुरको। आज सत्यभामालाई साथमा लिनुभयो भगवान। गरुडमा आरूढ भएर प्रागज्योतिष नाम गरेको पुरमा जानुभयो, जहाँनिर त्यो भौमासुरले सबैभन्दा पहिला द्वारमा मुर नाम गरेको दैत्यलाई द्वारपाल राखेको छ। सबैभन्दा पहिला भगवानले त्यो मुर नाम गरेको दैत्यलाई वध गर्ने काम गर्नुभयो मुरारी भगवानको। र सरासर भगवान प्रविष्ट हुनुभयो जहाँ भौमासुर नाम गरेको दैत्य थियो। घमासान युद्ध हुन्छ। स्वयं आद्य जगतजननी माता साथमा जानुभएको छ र आज भगवानले त्यो भौमासुरलाई मार्ने काम गर्नुहुन्छ। र समय बित्दै जान्छ। ती सारा 16,100 कन्याहरूलाई भगवानले जेलखानाबाट निकालिदिनुहुन्छ। सारा कन्याहरूले भन्छन्, हे भगवान, सबैले हामीलाई त कसैले स्वीकार गर्दैनन्, अब किन? एउटा राक्षसले लगेको रे भन्छन्, सबैले गाली गर्छन्, अब हामीलाई कसले बिहे गर्छ? ती 16,100 कन्याले नै हात जोडेर भन्दैछन् भगवानलाई, हे भगवान, अब हजुर चाहिँ सामर्थ्यशाली हुनुहुन्छ, हजुरले नै हामीलाई स्वीकार गर्नुहोस्, हामी हजुरका शरणमा आएका छौँ। त आज यसरी भगवानको 16,100 कन्याको साथमा एकैचोटि धुमधामका साथमा, अब हेर्नुहोस् 16,100 भने चाहिँ कति लावा लस्कर कति थियो होला। भगवानले सारालाई लिएर जानुहुन्छ द्वारकापुरीमा भागवत भगवानको। यसरी भगवानको 16,108 विवाह हुन्छ। भगवानको गृहस्थाश्रमको वर्णन गर्नुहुन्छ। भगवानको गृहस्थाश्रम कस्तो थियो हेर्नुहोस्। हाम्रो पनि यदि गृहस्थाश्रम यस्तो छ भने कहिल्यै पनि दुःख हुँदैन। हामीले हाम्रो घरलाई कसरी मन्दिर बनाउनु पर्छ, हामीले हाम्रो घरलाई कसरी देवालय बनाउनु पर्छ, गृहस्थाश्रम कस्तो हुनुपर्छ। सानन्दम सदनम सुतास्य सुधिय कान्ता प्रिया लापिनी। घर कस्तो होस्, आनन्दको बस्ने घर होस् है। घर गृहस्थाश्रम कस्तो हुनुपर्छ वर्णन गर्दै हुनुहुन्छ। सुतास्य सुधिय, सन्तानहरू कस्ता हुन्? सुधिय। हेर्नुहोस्, धेरै पढेर डिग्री हासिल गर्नु परेन, तर के हुन्? सुधिय, राम्रो बुद्धि भएका हुन्, सद्विवेकी हुन्, त ज्ञानी हुन्। वरमेको गुणी पुत्रो न च मूर्ख सतान्यपि एकचन्द्रस्तमोहन्ति न च तारागणोऽपि च। आकाशमा तारागणहरू हजारौं लाखौं करोडौं तारागणहरू छन्, तर पनि रात्रिको अन्धकारलाई मेटाउन सक्दैनन्। तर एउटै सूर्यले, एउटै चन्द्रमाले त्यो सारा अन्धकार, विश्व ब्रह्माण्डको सारा अन्धकारलाई नाश गर्न सक्नुहुन्छ। सन्तान पनि त्यस्तै हुन्, सयौं हजारौं चाहिँदैनन्, पाँचवटा दसवटा चाहिँदैनन्। त एउटै सन्तान भए पनि यदि संस्कारवान सन्तान भयो भने, यदि सन्तानमा राम्रो संस्कार भयो भने, शिक्षा दीक्षा हेर्नुहोस्, त्यही भएर आमाहरूको सबैभन्दा पहिलो कर्तव्य हो सन्तानलाई कस्तो बनाउने है। बच्चा हुन्जेल भनेको माटोको भाँडो हो, त्यसलाई जस्तो आकृति हजुरले दिन चाहनुहुन्छ त्यो बच्चा त्यस्तै हुन्छ है। सुताश्च सुधिय, सन्तान कस्ता हुन्? सुधिय। हेर्नुहोस्, पिएचडी गरेको छ कि छैन, डाक्टर लेख्छ कि लेख्दैन मतलब छैन। डाक्टर लेखेको छ, पिएचडी गरेको छ, तर पनि बुद्धि भन्ने छैन, आमा बाउलाई मतलब गर्दैन, संस्कार धर्म संस्कारलाई मान्दैन भने धेरै पढाउनु भन्नुभएको छैन। त के दिनुहोस्? संस्कार दिनु, संस्कारवान बनाउनुहोस्। पढ्न जानेको छैन भने पनि यदि संस्कार छ भने, यदि आफ्नो आचरणमा हिँड्छ भनेदेखि सबैभन्दा उत्तम पुत्र त्यही नै हुन्छ। पढाउनु त भयो, तर धेरै माथि माथि पुर्याउनु भयो, तर पनि माता पितालाई याद गर्दैन, माता पिताको सेवा गर्दैन, धर्म संस्कारलाई मान्दैन भनेदेखि त्यस्तो शिक्षा पाएर केही ठुलो हुँदैन। सन्तान कस्तो हुन्?
सुधिय, माताले भनेको पिताले भनेको मान्ने हुन्, राम्रो शिक्षा आर्जन गरेका हुन्, बुद्धि राम्रो भएका हुन्। फेरि वर्णन गर्दै हुनुहुन्छ, कान्ता प्रियालापिनी। अझ गृहस्थाश्रममा के होस्? प्रियालापिनी, मिठो बोल्ने श्रीमती हुनुहोस् है। हजुरहरूले पनि नमिठो बोल्नुहुन्छ भने विचार गरिबक्सियोस् है। सबैभन्दा आमाहरूको, विशेष नारीहरूको सबैभन्दा पहिलो गहना भनेको के हो? बोली हो। सबैभन्दा पहिलो गहना हो। कानमा लगाउनु भएको छ, नाकमा लगाउनु भएको छ, कता कता सबै लगाउनु भएको छ, तर जतिसुकै जे जे लगाउनु भएको छ त्योभन्दा पनि मेन भनेको के हो? सबैभन्दा पहिलो गहना भनेको माताजीहरूको बोली हो। घरमा जस्तो सुकै भए पनि नरिसाउने, खुसी हुने, आनन्दित हुने, प्रसन्न हुने, मिठो बोल्ने। जुन घरमा कटुता हुँदैन, जुन घरमा मिठो बोल्न जान्नुभएको हुन्छ, त्यस्तो घरमा स्वयं माता लक्ष्मी माता आएर विराजमान भएर बस्नुहुन्छ। भन्दै हुनुहुन्छ, कान्ता प्रिया लापिनी, प्रिय बोल्ने श्रीमती हुनुहोस्। श्रीमान पनि प्रिय बोल्ने हुनुहोस्। श्रीमान श्रीमतीमा विश्वास होस्। श्रीमतीले पनि श्रीमानलाई विश्वास गर्नुहोस्, मिठो बोल्नुहोस्। इच्छा पूर्ति धनम, धन कस्तो होस्? केही इच्छा लाग्यो, मिठो खाने मन लाग्यो, केही खान मन लाग्यो भने त्यो पुरा हुने पैसा होस्। धेरै करोड करोड थुपारेर राखेर के गर्नुहुन्छ? त इच्छा पूर्ति गर्न सक्ने धन होस्। स्वाज्ञा परासेवका, सबै सेवकहरू हजुरले जे आज्ञा दिनुहुन्छ त्यसलाई मान्ने हुन्। आतिथ्यम, घरमा अतिथि आइरहनुहोस्। हेर्नुहोस्, घरमा अतिथि आयो भने अतिथिलाई अपमान गर्नु हुँदैन। अतिथि देवो भव भनेको छ। हामीले यत्रो कथा सुन्छौँ, पुराण सुन्छौँ, यसबाट हामीले केही न केही त सिक्नुपर्छ नि त है। 7-7 दिनसम्म बसेर सुन्दैछौँ भने त यहाँबाट हामीले के लिने त? अझ भन्दै हुनुहुन्छ, गृहस्थी भएपछि अतिथिको सेवा नगरिकन गृहस्थाश्रम सफल हुँदैन। अतिथिको सेवा गर्नुपर्छ, साधु सन्तको सेवा गर्नुपर्छ। हेर्नुहोस्, गुरुकुल बनेका छन्, जहाँ म पनि त्यही गुरुकुल पढेर आएको हो, जहाँ हजारौं ब्राह्मणलाई राखेर वेद पढाउँदै हुनुहुन्छ। त हजुरहरू जस्तैले दिनुभएको अन्न खाएर पढेर आएको छु। त थोरै भए पनि जम्मा गरेर गुरुकुलहरूमा लगेर दिने, आश्रमहरूमा लगेर दिने। त कसले गर्ने हो? गृहस्थाश्रमीले गर्ने हो नि। जो सन्यासी हुनुहुन्छ उहाँहरूले त विवाह गर्नुभएको छैन, पढाउनु भएको छ, अध्ययन गर्नुहुन्छ, ज्ञान लिनुहुन्छ, दिनुहुन्छ, त्यही काम गर्नुहुन्छ। त हजुरहरूको काम हो है। आतिथ्यम शिव पूजनम। अर्को भनेको के हो? हरेक गृहस्थीको घरमा शिव पूजा हुनुपर्छ। शिवको पूजा नगरिकन गृहस्थाश्रम सफल हुन सक्दैन। के गर्ने? शिवजीको पूजा गर्ने। हेर्नुहोस्, आजभोलि अनेक प्रकारको सामाजिक सञ्जालमा देखिन्छ, अनेक विवाद भइरहेको छ। यद्यदा चरति श्रेष्ठ तत्तदेवेतरो जन स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। ठुलाले जे गरेका हुन्छन् त्यही अनुसरण गर्छन्। त आज पदको मर्यादा छैन, प्रतिष्ठाको मर्यादा छैन, म कुन पदमा छु भन्ने थाहा छैन मान्छेलाई। अब शास्त्र मैले जे जानेको छु मैले हजुरहरूलाई त्यही बताउने हो न, मैले जानेको छैन भने हजुरहरूलाई मैले के दिन्छु? हेर्नुहोस्, अनेक प्रकारका विवादहरू छन्। शिव मान्नेले विष्णु मान्न मिल्दैन, विष्णु मान्नेले शिवको अपमान गर्छन्, शिव मान्नेले विष्णुको अपमान गर्छन्, कृष्ण मान्नेले शिवको अपमान गर्छन्। यस्तो पछि कोही पनि नलाग्नुहोला। अब इन्डियामा हेर्नुहोस्, मेरै कुरा सुनाउँछु म हजुरहरूलाई। म इन्डियामा यतिसम्म भयो कि भोकै भोकै हिँड्नुपर्ने अवस्था भयो। त दीक्षा नलिकन खान नपाइने। त्यहाँनिर जसको जहाँ जुन मन्दिरमा गयो, वैष्णव मन्दिरमा गयो भने वैष्णव दीक्षा लिनु पर्यो, कृष्ण मन्दिरमा गयो भने प्रणामी बन्नु पर्यो। त यस्तो विडम्बना छ इन्डियामा, त्यो बिस्तारै नेपालमा पनि अब छिर्दैछ, आइसकेको छ। हेर्नुहोस्, भगवान शिवजीलाई अब धेरै कुरा नगरौँ, किनभने हामी आफै अब सतर्क भएनौँ भने हाम्रो गाउँ घर समाज बिस्तारै बिस्तारै क्रिस्चियन धर्मले त आक्रमण गर्दैछन्, तर हामी भित्रै यस्तो विवाद आउन थालेका छन्। बिस्तारै अब त्यो कुराहरूलाई हामी आफैले बुझ्नुपर्छ। हेर्नुहोस्, भगवान शिवजीलाई जसले पूजा गर्नुहुन्छ त आफ्नो इष्टदेव मान्ने अधिकार सबैलाई स्वत दिनुभएको छ। हजुरलाई शिव मनपर्छ, शिवजीको पूजा गर्नुहोस्, इष्ट शिव हुनुहुन्छ, शिवजीको पूजा गर्नुहोस्, त्रिपुण्ड लगाउनुहोस्, ऊर्ध्वपुण्ड लगाउनुहोस्, त्यसमा केही छैन। तर आफ्नो इष्टको अपमान कसैलाई पनि गर्दाखेरि मन दुख्छ। विचार गर्नुहोस्, जहाँ दक्ष प्रजापतिले भगवान साम्ब सदा शिवजीको अपमान गर्छ, चतुर्थ स्कन्धमा हामीले कथा सुनेका छौँ, यति धेरै अपमान गर्छ त शिवजी त कस्तो हुनुहुन्छ? शिवजीलाई न अपमानको भय छ, न मान सम्मानको आनन्द छ। भगवान त आनन्दित हुनुहुन्छ, आत्माराम हुनुहुन्छ। तर त्यहाँ हुन्छन् को? नन्दी भृङ्गी आदि गणहरू हुन्छन्, श्रापाश्राप भएको प्रसङ्गहरू सुनिन्छ। त हेर्नुहोस्, आफ्नो भित्र हृदयमा तपाईँलाई राम मनपर्छ भने मैले जबरजस्ती हजुरलाई कृष्णको पूजा गर्नुहोस् भनेर हुँदैन। मलाई शिव मनपर्छ, मलाई कसैले विष्णुको पूजा गर्नु भनेर हुन्छ? कसैले पनि कसैलाई जबरजस्ती गर्न मिल्दैन। आज हामीले यही बुझ्नुपर्छ। हजुरहरूलाई पनि अब, किनभने अब हजुरहरू सतर्क हुनु भएन यदि भने, अब हजुरहरू आफै बुझ्ने हुनु भएन भने बिस्तारै कसले मार्गदर्शन गराउने? जो मार्गदर्शन गराउने हो उसैलाई थाहा छैन के मार्गदर्शन गराउने भन्ने कुरा, त कसरी मार्गदर्शन हुन्छ? आज सञ्जालदेखि लिएर हेर्नुहोस् जताततै कति विवाद छ। हेर्नुहोस्, अब हुँदा हुँदा शिवजीलाई त्रिपुण्ड लगाउनुहुन्थ्यो शिवजीले, अब हुँदा हुँदा ऊर्ध्वपुण्ड लगाइदिन थाल्नुभयो। भन्न खोजेको के हो भने बिस्तारै हामी आफ्नै सम्प्रदाय खोल्दैछौँ, आफ्नै आफ्नै मनमानी गर्दैछौँ, जे मन लाग्यो त्यही। त यहाँ वर्णन गर्दै हुनुहुन्छ गृहस्थाश्रम हाम्रो कस्तो हुनुपर्छ। हरेक दिन घरमा यदि शिव पूजा भएन भने हरेक दिन आतिथ्यम शिव पूजनम प्रतिदिनम, प्रतिदिन शिवको पूजा होस् घरमा, तब गृहस्थाश्रम सफल हुन्छ। त हजुरको इष्टको पूजा होस्, जसलाई मान्नुहुन्छ भित्र हृदयबाट हजुरलाई जो प्रति आस्था छ, कृष्णप्रति आस्था होला, कसैलाई कसैलाई रामप्रति आस्था होला, कसैलाई शिवप्रति आस्था होला, कसैलाई भगवान नारायणप्रति आस्था होला, कसैलाई गणेशप्रति आस्था होला, आफ्नो आस्थाको पूजा गर्न पाइन्छ। र हरेक दिन के होस्, पूजा चाहिँ नित्य होस्। ल हात उठाउनुहोस् त, कसको घरमा तुलसी रोप्नु भएको छ? जय होस्, जोरदार ताली बजाउनुहोस् एकचोटि सबैजनाले। कमसेकम तुलसी त रोप्नु भएको छ। बिहान उठेर तुलसीमा जल चढाउनुहोस्, भगवान सूर्यनारायणको पूजा गर्नुहोस्। हामीले जान्ने के हो? यो सत्सङ्गबाट हामीले पाउने के हो? यहाँ वर्णन गर्दै हुनुहुन्छ, यही कुरा भन्दै हुनुहुन्छ भगवानले। हरेक दिन घरमा नित्य पूजा होस्। जुन घरमा पूजा हुँदैन शालग्रामको पूजा गर्नुहोस्। हामी त स्मार्त परम्परामा आधार मानेर हामीले पूजा गर्छौँ, जहाँ पाञ्चायतन भगवानको नित्य पूजा हुन्छ। हेर्नुहोस् है, चाहे ऊर्ध्वपुण्ड लगाउनुहोस् चाहे त्रिपुण्ड लगाउनुहोस्। म हेर्नुहोस्, हजुरले सुन्नुभएको छ होला रामानन्द गुरुजी, डाक्टर स्वामी रामानन्द गिरी अहिले भगवान हुनुहुन्न गुरुदेव, जहाँ मैलाई पनि त्यो सौभाग्य शिवराज सरले मलाई त्यो सौभाग्य प्रदान गराउनु भएको थियो गुरुजीसँग बस्ने। गुरुजी प्रवचन गर्नुहुन्थ्यो माथि बसेर, म बच्चै थिएँ, सानै थिएँ, त तल बसेर सुन्थ्यौँ हामी कहिलेकाहीँ।
त गुरुजीले भन्नुहुन्थ्यो अरे यी सबै भेडा बाख्राहरू भनेर माथिबाट गाली गर्नुहुन्थ्यो। अनौठो लाग्थ्यो, अरे भेडा बाख्रा भन्नुहुन्छ, गाली गर्नुहुन्छ गुरुजीले। यति धेरै गाली गर्नुहुन्थ्यो माथि बसेर प्रवचन गर्न बस्नुभएको छ, तर गाली गर्नुहुन्थ्यो गुरुजीले, सारा भेडा बाख्रा हुन् भन्नुहुन्थ्यो, अनौठो लाग्थ्यो। हेर्नुहोस् भनेको त्यो भाव, हेर्नुहोस् गुरुजीको त्यो त्याग, गुरुजीको तपस्या अहिले आएर लाग्दैछ। मलाई पनि भगवान गुरुजीकै कृपा मिलेको छ अलिकति। कहाँ गाउँमा कहाँ जन्मेको मान्छे यहाँ आएर हजुरहरूलाई यसरी कथा सुनाइरहेको छु, भगवानको महिमा सुनाइरहेको छु। त हामी मात्रै के हो भने विश्वास र श्रद्धा नभइकन केही पनि हुँदैन। त्यो श्रद्धा र विश्वास कहाँबाट आउँछ? अरूले मैले यहाँ जतिसुकै हजुरलाई यहाँ बसेर प्रवचन दिएँ, मैले दिनभरि कथा हजुरलाई श्रवण गराएँ, 7 दिनसम्म मैले कथा सुनाएँ, जति सुनाए पनि जबसम्म हजुरले आफै गर्ने प्रयास गर्नुहुन्न तबसम्म मैले यहाँबाट दिएर केही हुँदैन। एउटा प्यास लागेको छ, सामान्य बुझ्नुहोस्, मैले यहाँ बसेर पानीको वर्णन गर्छु, त मैले जतिसुकै पानीको वर्णन गरे पनि जबसम्म तपाईँले पानी पिउनुहुन्न तबसम्म तपाईँको प्यास मेटिँदैन। पानी नपिकन प्यास मेटिँदैन। प्यास मेट्नका लागि के चाहिन्छ? पानी नै चाहिन्छ, पानी पिउनै पर्छ। यति बुझ्नुहोला कि आफ्नो कल्याण अरू कसैले गर्दैनन्, आफ्नो कल्याण गर्ने आफैले हो। हेर्नुहोस् न, यहाँ गृहस्थ आश्रमको वर्णन गर्दै हुनुहुन्छ, कस्तो हुनुपर्छ। हजुरहरू पनि गृहस्थी हुनुहुन्छ, धेरै सबै गृहस्थी नै हुनुहुन्छ पक्कै पनि। गृहस्थाश्रम भनेको 25 वर्षबाट शुभारम्भ गर्नुपर्छ। जब 25 वर्ष लागियो अनि गृहस्थाश्रम शुभारम्भ भयो। अब गृहस्थाश्रमी भनेको जसले विवाह गर्नुभयो भन्न खोजेको है। त घरमा श्रीमान श्रीमती, छोराछोरी, नाति पनाति, आफ्नो सन्तानलाई त सबैले माया गर्नुहुन्छ। हेर्नुहोस्, बाँदरले पनि आफ्ना छोराछोरीलाई कति माया गर्छन्, पशुपक्षीले पनि गर्छन् माया। तर त्यो पशुपक्षीले पनि माया गर्छ, सारा जीव कण कणमा सबैले माया गर्छन् आफ्ना छोराछोरीलाई, आफ्ना परिवार भनेपछि सबैलाई माया हुन्छ। तर हामीमा के फरक हुनु पर्यो भने गृहस्थीको कर्तव्य हो अरू तिनवटा आश्रमहरू चलाउने। जो सन्यासी भएका छन्, जो ब्रह्मचारी भएर पढिरहेका छन्, विद्या वेद पढ्ने पढाउने काम गरिरहनु भएको छ, यी सबैको सेवा गर्ने काम कसको हो? गृहस्थीहरूको हो, हाम्रो हो। यो भाव कहिले पनि बिर्सनु हुँदैन। मैले भन्न खोजेको मात्र यति हो कि आफ्नो कल्याण गर्ने कसले हो? आफैले हो। त कहिलेकाहीँ अहिले पनि मलाई याद आउँछ, गुरुजीले सबैलाई भेडा बाख्रा भेडा बाख्रा भनेर गाली गर्नुहुन्थ्यो, यी सबै भेडा बाख्रा भन्नुहुन्थ्यो। त गुरुजीले हेर्नुहोस्, त्यो भावमा त्यो भन्नको लागि पनि त सामर्थ्य चाहियो नि त। गुरुजीले देख्नु भएको थियो काम क्रोध लोभ मोह मद मात्सर्य यसैले ग्रसित भएका सारा प्राणी छन्, साना साना कुरामा विवाद गरेका छन्, कुटामारी गर्छन्, लडाइरहेका छन् सबै। तर जे कुरामा लाग्नुपर्ने हो त्यो कुरामा लाग्दैनन् मान्छे। आज वर्णन गर्दै हुनुहुन्छ, हामी गृहस्थीहरूले कमसेकम घरमा नित्य पूजा हुनुपर्छ। हेर्नुहोस्, अब श्रीमानहरूलाई पनि लगाउनुहोस्। हामी स्मार्त परम्परा पाञ्चायतन भगवानको पूजा गर्छौँ। शालग्राम कसको घरमा हुनुहुन्छ? हात उठाउनुहोस् त एकचोटि। हुनुहुन्छ। हेर्नुहोस् न, शालग्रामको पूजा गर्छौँ, शालग्राममा पाञ्चायतन भनेर पूजा गर्छौँ। पञ्चदेव हुनुहुन्छ। स्मार्त परम्परा जहाँनिर हामी पञ्चदेवको उपासना गर्छौँ। हामी को को हुनुहुन्छ थाहा छ हजुरहरूलाई? थाहा हुनेले हात उठाउनुहोस् त, कसलाई थाहा छ? थाहा छैन। सबैभन्दा पहिलो भनेको गणेशजी हुनुहुन्छ। सम्झिरहनु होला हजुरहरूलाई, सधैँ काम लाग्छ। हजुरहरूले शालग्रामको पूजा गर्नुहुन्छ, पाञ्चायतन देवताको पूजा गर्नुहुन्छ, जहाँ स्मार्त परम्परा जहाँनिर हामी पञ्चदेवको उपासना गर्छौँ। सबैभन्दा पहिलो भनेको को हुनुहुन्छ? गणेशजी हुनुहुन्छ। दोस्रो भनेको को हुनुहुन्छ? भगवान दुर्गा माता हुनुहुन्छ, आद्य जगत जननी हुनुहुन्छ। तेस्रो भगवान नारायण हुनुहुन्छ। चौथो भगवान सूर्य नारायण हुनुहुन्छ र पाँचौं भनेको साम्ब सदा शिवजी हुनुहुन्छ। पाञ्चायतन हुनुहुन्छ, पञ्चदेव हुनुहुन्छ। अब थाहा भयो हजुरहरूलाई, हामी हरेक दिन 5वटा शालग्राम राखेर पूजा गर्छौँ नि। त्यहाँ 5वटा देवताहरू हुनुहुन्छ, गणेश, देवी, विष्णु, सूर्य र शिव। यी 5वटा देवताको हामी नित्य पूजा गर्छौँ, नित्य उपासना गर्छौँ। अरू हामीले केही जानेका छैनौँ भने पनि गृहस्थी भएर तुलसीको नित्य पूजा गर्छौँ, शालग्रामको नित्य पूजा गर्छौँ। घरमा हरेक साँझ बिहान दियो बाल्छौँ, भगवानलाई स्मरण गर्छौँ। यो नित्य गर्छौँ भने सबैभन्दा धन्यो गृहस्थाश्रम। त्यो गृहस्थाश्रम धन्य छ जुन घरमा नित्य शिवजीको उपासना हुन्छ, जुन घरमा नित्य शालग्रामको पूजा हुन्छ, जुन घरमा नित्य तुलसाको पूजा हुन्छ। हे राजन, आज यही वर्णन गर्न लाग्नु भएको छ भगवानको गृहस्थाश्रम कस्तो थियो रे। आज वर्णन गर्नुहुन्छ। बिहान भगवान उठ्नुहुन्छ, ब्रह्म मुहूर्तमा उठ्नुहुन्छ भगवान। उठेर सारा नित्य कर्महरू समाप्त गर्नुहुन्छ अनि धर्मसभामा भगवान विराजमान भएर बस्नुहुन्छ। धर्मसभाका बीचमा यस्तो धर्मसभा बनाउनु भएको छ कि जति त्यहाँ मान्छे आए पनि एउटा चाहिँ बस्ने आसन सधैँ खाली हुन्छ। सयौँजना आए भने पनि एउटै खाली हुन्छ, लाखौँजना त्यहाँ भए भने पनि एउटै खाली हुन्छ। त्यस्तो मायावी महल बनाउनु भएको छ विश्वकर्माले। त्यो धर्मसभाका बीचमा हजारौँ ऋषिगणहरू हुनुहुन्छ, राजा महाराजाहरू सारा आउनुभएको छ, सारा बस्नु भएको छ। भगवान गएर बस्नुहुन्छ, सबैका कुराहरू सुन्नुहुन्छ, सबैको कुराहरूलाई मनन गर्नुहुन्छ। त यस्तो गृहस्थाश्रम छ भगवानको। अझ यहाँ गृहस्थाश्रमको वर्णन गर्नुहुन्छ। भगवानको वंशमा रुक्मीको छोरी रुक्मवतीका साथमा प्रद्युम्नको विवाह भएको छ। साम्ब सदा शिव भगवानको यही वंशमा स्वयं अनिरुद्धको कथा प्रसङ्गलाई श्रवण गराउनु भएको छ। हे राजन, अत्यन्तै मार्मिक बाणासुरसँग युद्ध भएका अलौकिक लीलाहरू श्रवण गराउनुहुन्छ। कहिल्यै पनि भगवानको एउटै नियम छ कि संसारमा कहिल्यै पनि ब्राह्मण र जो सत्मार्गमा लाग्नेवाला व्यक्ति हुनुहुन्छ त्यस्ता व्यक्तिलाई कहिल्यै पनि जिस्क्याउन हुँदैन, कहिल्यै पनि घृणा गर्न हुँदैन। आफूले पढ्न सकिन्छ भने वेद पढ्नुपर्छ। ब्राह्मण भएपछि ब्राह्मणले वेद नपढेको ब्राह्मण, हेर्नुहोस् दानको महत्त्व वर्णन गर्नुभएको छ। कसलाई दान दिने? यदि राम्रो ठाउँमा दान दिनु भएन भने तपाईँले दिएको दानले कसैले कसैलाई दुःख दियो भने, कुट्यो भने, हजुरले दान त दिनुभएको तर गएर मदिरा पान गरेर आयो, बेलुका आएर श्रीमतीलाई कुट्यो, छोराछोरीलाई कुट्यो। अब तपाईँले दिनुभएको दान हो, तर त्यो दानका कारणले गर्दाखेरि अरूले दुःख पायो भने त्यसको दोषको भागीदार तपाईँ पनि हुनुपर्छ। त्यही भएर मठ मन्दिर राम्रो कार्यमा सधैँ दान दिनुपर्छ। अब यहाँ वर्णन गर्नुहुन्छ, हे राजन, एउटा राजा हुनुहुन्थ्यो। म एउटा हजुरलाई एउटा ब्राह्मणको उपाख्यान श्रवण गराउँछु। भगवान कृष्णले ब्राह्मणको कति सेवा गर्नुहुन्थ्यो आज सुनाउन लाग्नु भएको छ। एक दिन सारा अब भगवानको कुलमा हेर्नुहोस्, 16,108 त भगवानको पटरानीहरू हुनुहुन्छ। अब 10-10 भाइ छोराहरू छन्, हिसाब किताब लगाउनुहोस् कति भए, यदुवंशी कति छन्, अब लाखौँको यदुवंशी छन्, 56 कोटी सारा ती कुमारहरू छन्। एक दिन खेल्दै हुनुहुन्थ्यो, बीज्यो जहार वामेन तम करेण सलिलया। एउटा छेपारो देखेछन् यहाँ कुवाको छेउमा, यसो छोइदिएको त्यो छेपारो मर्यो, छेपारोको शरीरबाट दिव्य पुरुषको उत्पन्न भयो सच्चिदानन्द भगवानको। भगवानले सोध्नुहुन्छ तिमी को हौ भनेर भगवानले सोध्नुभयो। त्यो छेपारो थियो छन चाहिँ एकछिन अगाडिसम्म। नृगो नाम नरेन्द्रोऽहमिक्ष्वाकुतनय प्रभु दानी स्वाख्यायमानेषु यदि ते कर्णमस्पृशम्। आज त्यो छेपारोले भन्दैछ, छेपारो थियो एकछिन अगाडिसम्म, अब दिव्य रूप धारण गरेको छ। भगवानले सोध्नुहुन्छ तिमी को हौ भनेर सोध्नुहुन्छ। त उनले भन्दैछन्, हे भगवान, नृग नाम गरेको राजा हुँ म। हजुरले सुन्नुपर्ने हो। उसले आफ्नो गुणगान गाउँदैछ, फेरि भन्दैछ हे भगवान, मलाई नचिन्ने त संसारमा कोही पनि थिएनन्, किनभने मैले यति धेरै दान गरेको थिएँ। दान त मैले यति दान गरेँ कि सारा मसँग भएको धन सम्पत्ति वैभव सबै मैले दान दिएको थिएँ, तर पनि हजुरले कसरी सुन्नु भएन आज भन्दैछन्। फेरि भगवानले भन्नुहुन्छ, अरे तिमीले दानै दिएका थियौ भनेदेखि त यहाँ किन छेपारो भएर घुमिरहेका छौ त? त्यसो भए दान दिएको भएदेखि त स्वर्ग जानुपर्ने, वैकुण्ठ जानुपर्ने, दान दिएर पनि छेपारो हुने कस्तो खाले दान दियौ तिमीले? फेरि राजाले भन्छन्, हे भगवान, मैले के दान दिन्थेँ? गौदान गर्ने गर्थेँ, गाई दान गरेको थिएँ, त्यही पनि एउटा गाई दान होइन, लाखौँ लाख गाई दान मैले गरेँ। त भगवानले भन्नुहुन्छ, अरे त्यसो भएदेखि गाई दान त गर्छौ होला, तर बुढेसकाल लागेपछि अब चाहिँ अब दुध खान पनि पाइँदैन, अब ब्याउँदा पनि ब्याउँदैनन् भन्ने थाहा भएपछि ब्राह्मणलाई बोलाउने अनि गाई दान दिएर घर पठाउने गर्छौ होला, त्यही भएर छेपारो भएर बसेका छौ। फेरि राजाले भन्छन्, अरे भगवान, मैले त्यस्तो गाई दान गर्दिन थिएँ। पयस्विनी तरुणी शीलरूप गुणोपपन्ना कपिला हेम श्रृङ्गी। मैले कस्तो गाई दान गर्थेँ हे भगवान। आज भन्दैछन् त्यो नृग राजाले, पयस्विनी तरुणी शीलरूप, शील स्वभाव पनि राम्रो भएको, पहिलो वेद दोस्रो वेद भर्खर ब्याउँदै गरेका ती अत्यन्तै राम्रो राम्रो गाई, त्यो पनि गाई मात्र होइन, बाछाको साथमा, बाछा बाछीको साथमा दुनु गाई मैले दान गर्ने गर्थेँ। त्यति मात्र होइन, सुनको सिङ लगाइदिन्थेँ, चाँदीका खुरहरू लगाइदिन्थेँ, त्यसरी मैले दान गर्ने गर्दथेँ। त्यसो भए भगवान भन्नुहुन्छ, अरे त्यसो भए किन छेपारो भएर बसेका छौ? त फेरि भन्छन् तिनीहरूको राजाले, हे भगवान, के भयो भने एक दिन मैले प्रातःकालको समयमा गाई दान गरेर पठाएँ ब्राह्मणलाई। ब्राह्मण आउनुभयो, गाई लिएर जानुभयो, तर समय बित्दै गयो, त्यो गाई लगेर ब्राह्मणले आफ्नो गोठमा बाँध्नु भएको रहेछ। एकछिनपछि त्यो गाई फुस्किएछन्। फेरि ती गाई मेरै गौशालामा आएर, मेरै गोठमा आएर ती गाई आएर मिसिएछिन्। त मलाई थाहा भएन। मैले के गरेँ, त्यही गाई फेरि अर्को ब्राह्मण आउनुभयो, फेरि मैले त्यही गाई फुकाएँ, फेरि त्यही गाई अर्को ब्राह्मणलाई दान गरेर पठाएँ। ब्राह्मण गाई लिएर जाँदै हुनुहुन्थ्यो, बाटामा गएपछि दुइटै ब्राह्मणको भेट भएछ। त ऊ ब्राह्मणले भन्छन्, यो त मलाई राजाले दान दिनुभएको। त यी ब्राह्मण भन्छन्, भर्खर मैले दान लिएर आउँदैछु। त दुईटा ब्राह्मणको बिचमा वार्तालाप हुन थाल्यो। त ब्राह्मण दुवै ब्राह्मण मेरो समीपमा आउनुभयो, मैले त दुइटै ब्राह्मणलाई दान दिएको, तर एउटै गाई दुइटै ब्राह्मणलाई दान भएछ। आज यसैको पापले गर्दाखेरि म छेपारो भएर बस्नु पर्यो। भगवान आज भन्दै हुनुहुन्छ, हेर्नुहोस् न, हामीले यदि दान दिन्छौँ नि, दान दिएको कुरामा मन अड्किरह्यो भने त्यसमा पनि दोष लाग्छ। हामीले जति जे दिन्छौँ दिएपछि सकियो, भगवानलाई अर्पण गरेर संसार सबै भगवानले दिनुभएको छ, भगवानलाई हामीले दान दियौँ त भगवानलाई दिएपछि हाम्रो मनलाई त्यहाँ अड्काउनु हुँदैन। यदि हामीले दान दिएको कुरा फेरि हामीले फेरि स्वीकार गर्नु हुँदैन, दान दिएको कुरालाई फेरि हामीले फेरि लिन थाल्यौँ भनेदेखि त्यसमा पनि दोष लाग्छ। आज नृग राजालाई भगवानले दर्शन दिनुभएको छ र सारा छोराहरूलाई राखेर भन्नुहुन्छ भगवानले, हे बाबु हो, कहिल्यै पनि तिमीहरूले पनि कहिल्यै पनि ब्राह्मणको अपमान नगर्नु। यदि ब्राह्मणको अपमान गर्यो भने, ब्राह्मणलाई निन्दा गर्यो भने, ब्राह्मणलाई दुःख दियो भने संसारमा कहिल्यै पनि सुख पाइँदैन। त्यही भएर ब्राह्मणलाई अपमान नगर्नु आज सम्झाउनुहुन्छ। हे राजन, अब स्वयं बलरामजीको ब्रजगमनका अत्यन्तै मार्मिक मार्मिक कथाहरू श्रवण गराउनुहुन्छ र समय बित्दै जान्छ। हे राजन, करुषाधिपति हुन्छ पौण्ड्रक। पौण्ड्रकले विचार गर्छ, भगवान त अहिले भगवान स्वयं वासुदेव स्वयं आउनुभएको छ अरे, म पनि वासुदेव बन्छु भन्छ। काशीराज आदिलाई साथी बनाउँछ। अब पौण्ड्रकले चारवटा हातहरू लगाउँछ। विचार गर्छ भगवानको त चारवटा हात छन् रे, दुईटा हात आफ्नै छँदै थिए, दुईटा हात नक्कली थप्छ माथिबाट।
भगवानले शङ्ख चक्र गदा पद्म पनि बोक्नुहुन्थ्यो अरे। अब आफै ल्याउँछ नक्कली, नक्कली चक्र बनाउँछ, सुदर्शन चक्र बनाउँछ, गदा सदा ल्याउँछ। अब नक्कली वासुदेव मै हुँ भन्छ, गरुड पनि नक्कली गरुड बनाउँछ, पखेटावाला बनाउँछ, उड्ने पनि बनाउँछ। अब गरुडमा बस्न थाल्छ पौण्ड्रक, जय जयकार लगाउन थाल्छ आफ्नै। वासुदेवोऽवतीर्णोऽहमेकैव न चापरं भूतानामनुकम्पार्थं तं तु मिथ्याभिधां त्यज। चिठी पठाउँछ भगवानलाई, अरे वासुदेवको आगमन भइसकेको छ संसारमा, दुईटा वासुदेव हुन सक्दैन, तिमी गइहाल। त भगवानले विचार गर्नुहुन्छ, अरे आज स्वयं भगवान जानुभएको छ युद्ध गर्नका लागि भनेर। त पौण्ड्रकलाई गएर हेर्नुहुन्छ, जब हेर्ने बित्तिकै भगवानलाई पनि अनौठो लाग्छ, अरे नक्कली पनि यति नक्कली बनेका छन् कि मानौ कि देख्ने बित्तिकै लाग्छ भगवान नै स्वयं आउनुभएको छ, त्यस्तो नक्कली बनेको छ। आज वर्णन गर्दै हुनुहुन्छ, संसारमा सक्कली भन्दा नक्कली राम्रो हुन्छन् है, सक्कली चिजभन्दा नक्कली चिज राम्रो हुन्छ। जहाँ भगवान स्वयं पूर्ण ब्रह्म हुनुहुन्छ, जहाँ कृष्ण कन्हैया हुनुहुन्छ, जहाँ राज्य गर्दै हुनुहुन्छ भगवानले, द्वापरको कुरा हो। स्वयं राजा परीक्षितलाई सुखदेव स्वामीज्यूले सुनाउँदै हुनुहुन्छ, जहाँ भगवान नै स्वयं हुनुहुन्छ त्यही बेलामा पनि हेर्नुहोस् नक्कली छन्। हेर्नुहोस् त, पौण्ड्रकले चारवटा हात लगाएको छ, सुदर्शन चक्र बोक्छ, शङ्ख चक्र गदा बोकेको छ, नक्कली सबै रेडी गरायो, सबै बनायो। वासुदेवोऽवतीर्णोऽहमेकैव न चापर, वासुदेव आएका छन् भन्छ, हिँड्न थालेको छ, उड्न थालेको छ। त भगवानले यसो हेर्नुहुन्छ, अनौठो लाग्छ भगवानलाई पनि, अरे त हेर्नुहोस् नक्कली बन्न पनि, सक्कलीको डुप्लिकेट बनाउन पनि कति चाहिँ मेहनत गर्यो होला उसले। त भगवान पनि प्रसन्न हुनुभएको छ, यसलाई पनि उद्धार गर्ने काम गर्नुहुन्छ, द्विविध आदिलाई सारालाई उद्धार गर्ने काम गर्नुहुन्छ भगवानले। त अत्यन्तै मार्मिक हेर्नुहोस् कथाहरू छन्। अब हजुरहरूलाई धेरै कथा सुनाउने मन त छ, तर पनि अब समय त लगभग लगभग सकिन लागिसकेको छ। भगवानले 125 वर्षसम्म यो संसारमा बसेर लीलाहरू गर्नुभयो। यति धेरै लीला गर्नुभएको छ कि राजा परीक्षितलाई सुखदेव स्वामीज्यूले वर्णन गर्नुभएको छ। दशम स्कन्ध 90 अध्यायद्वारा केवल केवल भगवानको कृष्ण कथा मात्रै छ। 90 अध्यायमा केवल कृष्ण कथाको मात्रै वर्णन गर्नुभएको छ। आज वर्णन गर्नुहुन्छ, हे भगवान, हे राजन, म तिमीलाई के, हजुरलाई म के कथा सुनाउनु? भगवानले यति माधुर्यताले भरिपूर्ण भएको लीलाहरू गर्नुभएको छ, जहाँ जानुहुन्छ त्यस्तै लीलाहरू गर्नुहुन्छ। र भगवानको लीला, भगवानको हेर्नुहोस्, भगवानको गृहस्थाश्रम देख्नका लागि, हेर्नका लागि एक दिन नारद ऋषि पनि आउनुभएको छ। नारद ऋषिले विचार गर्नुभयो, मेरो त एउटा पनि अहिलेसम्म विवाह भएको छैन, भगवानले त 16,108 विवाह गर्नुभयो रे, त भगवानको घर कस्तो रहेछ हेर्नु पर्यो भनेर नारद ऋषि आउनुहुन्छ। आएर एउटा घरमा छिर्नुहुन्छ, माता रुक्मिणी हुनुहुन्छ, भगवानको सेवा गर्दै हुनुहुन्छ, दण्डवत प्रणाम गर्नुहुन्छ। नारद ऋषि अर्को घरमा छिर्नुहुन्छ, जहाँ सत्यभामा हुनुहुन्छ त्यहाँ पनि भगवान हुनुहुन्छ। काहीँ खुवाइरहनु भएको छ, काहीँ खाइरहनु भएको छ, काहीँ हाँसिरहनु भएको छ, काहीँ रमाइरहनु भएको छ। आज नारद ऋषिलाई अनौठो लाग्छ, यानि कि भगवान 16,108 कन्या पटरानीका साथमा त्यति नै घरहरू छन्, 16,108 बिल्डिङ घरहरू बनाउनु भएको छ, त्यति नै रूप धारण गर्नुभएको छ भगवानले। र भगवानले यसरी गृहस्थाश्रमलाई सुचारू गर्नुभएको छ। अब समय बित्दै जान्छ। हे राजन, एक दिन ब्रह्मसभाका बीचमा भगवान हुनुहुन्छ। हस्तिनापुरबाट एउटा निमन्त्रणा आउँछ कि राजा युधिष्ठिर महाराजले राजसूय नाम गरेको यज्ञ गर्न लाग्नु भएको छ भन्ने निमन्त्रणा आउँछ। भगवानले विचार गर्नुहुन्छ, यता जरासन्धले सबैतिर हाहाकार मचाउन लागेको छ। त पहिला त त्यो राजसूय यज्ञ गर्नका लागि त सबै राजाहरूलाई आफ्नो वशमा राख्नुपर्छ, परास्त गर्नुपर्छ। त भगवानले विचार गर्नुहुन्छ, एकै ठाउँमा जाँदा दुईटै काम बन्छ। आज भगवान कृष्ण सारा आफ्ना सखाहरूका साथमा, साथीहरूका साथमा मन्त्रीहरूका साथमा हस्तिनापुरमा जानुहुन्छ भागवत भगवानको। चेरादृष्टं प्रियतमं स्वस्वजेथ पुनः पुनः। यसरी भगवान आज त्यो द्वारकापुरीबाट हस्तिनापुर नाम गरेको राज्यमा आउनुभएको छ। हे राजन, सबैभन्दा पहिला त्यो राजसूय यज्ञ सुचारू गर्नका लागि अब युद्ध गर्नु पर्यो। सारा राजाहरूलाई पराक्रम गर्न, पराक्रमद्वारा पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर दिग्विजयका लागि निस्कनुहुन्छ। भगवान पनि जानुहुन्छ जहाँ आज जरासन्ध नाम गरेको दैत्य हुन्छ, जो यति पराक्रमी हुन्छ, जसका कारणले गर्दाखेरि भगवान पनि हेर्नुहोस् मथुरालाई छोडेर भगवान द्वारकापुरीमा गएर बस्नुभएको थियो। आज त्यो जरासन्धलाई मार्नका लागि भगवान आउनुभएको छ। भीमका साथमा युद्ध हुन्छ, भगवानले सिकाउनुहुन्छ यसलाई मार्न यसरी सकिँदैन, सारा विधि बताउनुहुन्छ, बीचबाट चिरिदिनुहुन्छ भीमले। अन्यायका साथमा आज त्यो युद्धको नियमलाई मिचेर त्यो जरासन्ध नाम गरेको दैत्यलाई दुईतिरबाट चिरेर एउटालाई एकतिर फ्यालिदिनुहुन्छ, अर्कोलाई अर्कोतिर फ्यालिदिनुहुन्छ र जरासन्धलाई उद्धार गर्ने काम गर्नुहुन्छ कृष्ण कन्हैयालालको। हेर्नुहोस्, यो जरासन्धले 20,800 राजाहरूलाई थुनेर राखेको छ। सारा राजाहरूलाई कैदी बनाएर जेलखानाभित्र आफूले हालेर राखेको छ। त्यति शक्ति पराक्रमी छ जरासन्ध। त्यो जरासन्धलाई मारेर सारा राजाहरूलाई उद्धार गर्ने काम गर्नुहुन्छ भागवत भगवानको र राजसूय यज्ञ सुचारू गराउनुहुन्छ। अब भगवानले विचार गर्न लाग्नु भएको छ, हे राजन, त त्यो राजसूय यज्ञ शुभारम्भ त हुन थाल्छ, तर पनि त्यहाँ फेरि अर्को विवाद आउन थाल्छ। सारा पाँच पाण्डवहरू सबैले भन्छन् यो राजसूय यज्ञमा सबैभन्दा पहिलो पूजा चाहिँ भगवान कृष्णको नै गर्नुपर्छ। दुर्योधन आदिले भन्छ होइन, कृष्णको गर्ने होइन। त विवाद हुन थाल्छ। शिशुपाल आउँछ, त शिशुपालले विचार गर्छ, नाता लाग्छ, तर पनि शिशुपालले अब भगवानलाई यति धेरै गाली गर्न लाग्छ। भगवानले वचन दिनुभएको छ, जबसम्म यसले 100 गाली गर्दैन तबसम्म मैले यसलाई छुने पनि छैन। भगवान स्वीकारिरहनु भएको छ, उसले गाली गरिरहेको छ। जब सयौं गालीभन्दा माथि गाली गर्न थाल्छ, आज भगवानले शिरक्षुरान्त चक्रेण जहारा पततो रिपु, भगवानले सुदर्शन चक्रलाई आज्ञा दिनुहुन्छ। त्यो शिशुपालको शिरलाई काट्ने काम गर्नुहुन्छ सुदर्शन चक्रले सच्चिदानन्द भगवानको। तर अनौठो के भयो भने त्यो शिशुपाल जस्तो कुकर्मी, शिशुपाल जस्तो भगवानलाई अपमान गर्ने त्यस्तालाई मार्नुभयो भगवानले। तर मर्ने बित्तिकै त्यसको आत्मा, त्यसको प्राण भगवानमा गएर विलिन भयो। भगवानले त्यसलाई पनि स्वीकार गर्नुभयो। हेर्नुहोस् भगवान कति दयालु हुनुहुन्छ। सामान्य होइन, भगवानको हातबाट त मर्न पाउनु पनि त सौभाग्य हो। भगवानको हातबाट जो जो मरेका छन् तिनीहरू सबैले सद्गति प्राप्त गरेका छन्। आज यसरी भगवानले त्यो शिशुपाललाई पनि स्वीकार गर्ने काम गर्नुभयो। आज हेर्नुहोस्, अब राजसूय यज्ञ सुचारू हुन लाग्यो। अब सबैभन्दा पहिला त यज्ञ गर्नको लागि हेर्नुहोस्, यो यज्ञ गर्नको लागि कति धेरै खर्च छ यहाँ, त धन सम्पत्ति चाहिन्छ। त के गर्ने भगवानले विचार गर्नुभयो। आजसम्म दुर्योधनलाई आफैलाई थाहा थिएन कि मेरो हातमा यस्तो अनौठो जादु छ भन्ने कुरा, तर भगवानलाई थाहा थियो। कोषाध्यक्ष भन्छ नि, धन सम्पत्तिको मालिक चाहिँ दुर्योधनलाई बनाइदिनु भयो। जति खर्च हुन्छ सबै दुर्योधनले दिन्थ्यो। अब दुर्योधनले विचार गर्यो यो यज्ञ जसरी पनि असफल बनाउनु छ। अब के गर्न थाल्यो, 1 रुपियाँले हुने ठाउँमा 10 रुपियाँ दिन्छ, किनभने पैसा सकिएपछि त कसरी सफल हुन्छ कार्यक्रम। त विचार गर्छ दुर्योधनले कि जति जहाँ जति लाग्नुपर्ने त्योभन्दा झन् धेरै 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 पठाउँछ। तर उसलाई अहिलेसम्म थाहा छैन, उसले 1 रुपियाँ हातबाट निकाल्यो भने त्यो जहाँबाट निकालेको छ त्यहाँ झन् 2 रुपियाँ भएर बस्थ्यो।
त्यस्तो सह थियो उसको आत्मा। त जति खर्च गर्छ अब सबै के भयो, यति धेरै धुमधामका साथमा राजसूय यज्ञ सुसम्पन्न भयो। भगवान स्वयं चरण प्रक्षालन गर्न बस्नु भएको छ, ब्राह्मणको चरण धुन बस्नु भएको छ, ब्राह्मण सेवामा लाग्नु भएको छ। आज हस्तिनापुरका बीचमा सारा राजाहरूलाई राखेर भगवानले राजसूय यज्ञ पनि सुसम्पन्न गर्नुभयो। भागवत भगवानको साल्वका साथमा युद्ध भएका अत्यन्तै मार्मिक प्रसङ्गहरू, साल्वलाई उद्धार गर्नुभएको प्रसङ्ग, दन्तवक्र द्विविध आदि नाम गरेका पराक्रमी यिनीहरूलाई पनि भगवानले उद्धार गर्नुहुन्छ, सद्गति प्राप्त गराउनुहुन्छ।
जय हो।
स्वयं घुम्दै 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 आज नैमिषारण्य क्षेत्रका बीचमा स्वयं बलरामजी आउनुभएको लीलाहरू श्रवण गराउनुहुन्छ। बलरामजीले जसले कथा सुनाइरहनु भएको छ उठ्नु भएन, मान सम्मान गर्नु भएन, उहाँलाई नै सीताराम गराइदिनु भयो। आत्मा वै पुत्र, अनि सन्तानलाई फेरि योग्य बनाइदिनु भयो, राखेर व्यासमा राखेर कथा गराउन लगाउनु भयो र यसरी अत्यन्तै मार्मिक लीलाहरू श्रवण गराउनुहुन्छ। हे राजन, भगवानले संसारमा सबैलाई उद्धार गर्ने काम गर्नुभएको छ। दुखी गरिब कसैलाई पनि भगवानले भेदभाव गर्नुहुन्न। भगवानले सबैलाई सद्गति प्राप्त गराउनुहुन्छ, भगवानले सबैलाई मोक्ष गति प्राप्त गराउनुहुन्छ, भगवानले सबैलाई कल्याण गर्नुहुन्छ। त श्रवण गराउन लाग्नु भएको छ। हे महाराज, हजुरलाई म एउटा यस्तो कथा सुनाउँछु जो अत्यन्तै दुखी ब्राह्मणको कथा छ। आज एकजना ब्राह्मणको कथा सुनाउँदै हुनुहुन्छ। कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमा विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। कस्तो हुनुहुन्थ्यो? विरक्त हुनुहुन्थ्यो, सारा इन्द्रियलाई जित्नु भएको थियो। नाम थियो सुदामा, सच्चिदानन्द भगवानको। आज सुदामा चरित्र श्रवण गराउन लाग्नु भएको छ। त गुरुकुलमा जहाँ सान्दीपनी नाम गरेको गुरुको आश्रममा बस्नुभयो अवन्तीपुरमा, जहाँ भगवानले मित्रता गाँस्नु भएको थियो सुदामाका साथमा। ब्राह्मण हुनुहुन्छ, सारा इन्द्रियहरूलाई आफ्नो वशमा राख्नु भएको छ। तर समय बित्दै गयो, विवाह भयो। तस्य भार्या कुचैलस्य, हे राजन विवाह त भयो, माता सुशीलाको साथमा विवाह भएको थियो, सन्तान थिए, तर खानका लागि घरमा अन्न थिएनन्। आत्माराम हुनुहुन्छ, तर घरमा भोजन गर्ने अन्न छैनन्। यति दुखी हुनुहुन्छ, यति गरिब हुनुहुन्छ, तर पनि भगवानको प्रेम कहिल्यै पनि छोड्नु भएको छैन। हामी केही सामान्य कुराहरू केही पुगेनन् भने पनि हामीलाई भगवानप्रतिको आस्थै हट्छ। संसारमा अरू सबैलाई पुर्याउने, मेरो चाहिँ नपुर्याउने भन्छौँ, हामी उल्टै गाली गर्छौँ। आज हेर्नुहोस्, घरमा खाना अन्न छैन, तर पनि भगवानमा यति प्रेम छ, यति विश्वास छ, सारा इन्द्रियलाई बसमा राख्नु भएको छ, भगवानको सेवा गर्नुहुन्छ सुदामाजी। एक दिन माता सुशीलालाई थाहा भयो कि मेरो पतिदेवको त मित्र हुनुहुन्छ द्वारकाधीश, आजसम्म भन्नुभएको छैन। त आमाले भन्नुहुन्छ, माता सुशीलाले भन्नुहुन्छ, हे पतिदेव हजुर जानुहोस्, गएर एकचोटि कमसेकम भेटेर आउनुहोस् भगवानलाई। त हेर्नुहोस् कति गरिब हुनुहुन्थ्यो, त्यो गाउँ नै गरिब थियो भन्ने यहाँबाट वर्णन गर्नुहुन्छ। याचित्वा चतुरो मुष्टिन विप्रान पृथुकतण्डुलान शैलखण्डेन तान बद्ध्वा भरते प्रादादुपायनम्। हे महाराज, के गर्नुभयो रे? याचित्वा चतुरो मुष्टिन, चार मुठी कनिका माग्नु भयो रे, तर कहाँ गएर? एउटै घरमा पनि चार मुठी कनिका दिन सक्ने सामर्थ्य कसैकहाँ थिएन। चारवटा घर चारेर चार मुठी कनिका लिएर आउनुभयो। त्यो ल्याएर पनि बाँधेर केमा पठाउने? आफ्नै धोती च्यातेर बाँधेर पठाउनु भयो, कोसेली पठाउनु भयो। आज सुदामाजी भगवानलाई स्मरण गर्दै गर्दै द्वारकापुरीमा आउन लाग्नु भएको छ। जब भगवानलाई थाहा भयो आज द्वारपालहरूले रोकेका छन्, देख्छन् गरिब त्यस्तै हुनुहुन्छ, कपडा कहीँ पनि सद्य कपडा छैन, सबै कपडाहरू फाटेका छन्, खुट्टामा चप्पल छैनन्, त्यस्तै पकडी बान्नु भएको छ, हातमा लौरो टेक्नु भएको छ, कुप्रो कुप्रो हुनुहुन्छ। आज ती द्वारपालहरूले आजसम्म यस्ता मान्छे देखेका थिएनन्। द्वारपाललाई गएर भन्नुहुन्छ मेरो सखा हुनुहुन्छ भगवान। गएर भनिदिनुहुन्छ भगवानले हेर्नुहोस्, जबसम्म भक्त शरणागति हुँदैन, जबसम्म भक्त भगवानको शरणमा आउँदैन तबसम्म भगवानले स्वीकार गर्नुहुन्न। आज जब भगवानको भक्त जब सखा द्वारमा आउनुभएको छ, जब भगवानलाई थाहा हुन्छ त भगवान उठेर कुद्न लाग्नु भएको छ, जानुहुन्छ, ल्याउनुहुन्छ, स्वागत गर्नुहुन्छ, आफ्नै आसनमा राख्नुहुन्छ, चरण धुनुहुन्छ। त अनेक कुराहरू वार्तालाप भएका छन्। गुरुकुलका अनेक लीलाहरूलाई सम्झनुहुन्छ। गुरुकुलमा हामीले यस्तो गर्थ्यौँ, विवाह भयो कि भएन, सारा प्रसङ्गहरू श्रवण गराउनुहुन्छ। यस्तो हेर्नुहुन्छ, सुदामाजीले अघिदेखि च्यापिरहनु भएको छ, निकाल्नुहुन्न। त आज भगवानले जबरजस्ती त्यो कनिकालाई निकाल्नुहुन्छ र भगवान खान थाल्नुहुन्छ। महाराज, भगवानले सारा विश्व ब्रह्माण्ड सबै प्रदान गर्नुहुन्छ। अब माताले विचार गर्न लाग्नुहुन्छ रुक्मिणीले, अब यस्तो पाराले त वैकुण्ठ पनि दान दिनुहुनेवाला छ। माताले रोक्नुहुन्छ। विश्वकर्मा आउनुभएको छ यता सुदामापुरीमा आएर विश्वकर्माले सारा सुनै सुनको हिरै हिराका महलहरू बनाइदिनु भएको छ। सुदामा विदा भएर आउनुहुन्छ। भगवानले केही दिनुभएको छैन, तर पनि हेर्नुहोस् प्रेम। तर सुदामालाई थाहा छैन यतापट्टि सारा महल बनिसके, तर पनि भगवानले केही दिनुभएको छैन, तर पनि प्रेम कस्तो छ सुदामामा। आज बिन्ती गरेर आउँदै हुनुहुन्छ, हे भगवान, यदि मलाई हजुरले केही दिनुभएको थियो भने मेरो प्रेम घट्न सक्थ्यो। यति प्रेमी हुनुभएको छ। त घरमा आउनुहुन्छ, आउँदाखेरि त आफ्नो कुटिया छैन, सारा सुनै सुनका महल बनेका छन्। सुनको कमण्डलु लिएर माता सुशीला चरण प्रक्षालनका लागि आउनुभएको छ। रिद्धि सिद्धिले सम्पन्न भएको वैभव पाउनु भएको छ। तर पनि वैभवको कुनै मतलब छैन सुदामालाई। कुटी बनाएर बस्नुहुन्छ, भगवानलाई स्मरण गर्नुहुन्छ। भगवानका यस्ता भक्त थिए, भगवानले दिएका चिजलाई पनि स्वीकार्दैन थिए, किनभने भक्तिमा अवरोध हुन्छ भनेर। हे राजन, आज सुनाउनुहुन्छ भगवानले त अनेक लीलाहरू गर्नुभयो, ती गोप गोपीहरूका साथमा भेट गर्ने काम गर्नुभयो, अनेक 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 लीलाहरू गर्नुभयो। हे राजन, वसुदेवजीले यज्ञ सुसम्पन्न गर्नुभएका लीलाहरू श्रवण गराउनुहुन्छ। सारा कथा प्रसङ्गहरू श्रवण गराउँदै जानुहुन्छ। यता महाभारतको युद्ध गराउनुहुन्छ भगवानले हस्तिनापुरका बीचमा आएर सारा महाभारतको युद्ध सुसम्पन्न हुन्छन् कृष्ण कन्हैयालालको। समय बित्दै जान्छ। बलरामजी यता दुर्योधनलाई गदा सिकाउन थाल्नुहुन्छ। युद्ध हुनुभन्दा पूर्वको कथा सुनाउनुहुन्छ, गदा सिकाउन थाल्नुहुन्छ। तर विचार गर्नुहुन्छ, मेरी बहिनी त म यही दुर्योधनलाई दिन्छु भन्ने निर्णय गर्नुहुन्छ। त भगवानले विचार गर्नुहुन्छ, अरे दाजुले निर्णय गर्नुभएको नाइ नदिउँ भन्न पनि सक्नुहुन्न। अब के गर्ने? अर्जुनलाई साथमा लिएर जानुभएको छ। त अर्जुनले पनि माता सुभद्रालाई मन पराउन थाल्नुहुन्छ, सुभद्रा माताले पनि अर्जुनलाई मन पराउन थाल्नुहुन्छ। तर विवाह चाहिँ कोसँग गर्न खोज्नुहुन्छ? बलरामजीले विचार गर्नुहुन्छ, मेरी बहिनीको विवाह त म दुर्योधनकै साथमा गरिदिन्छु। त भगवानले विचार गर्नुहुन्छ, आज स्वयं जोगी बनाएर बोलाउनुहुन्छ अर्जुनजीलाई। जोगी बनेर आएका छन्। अरे सबैलाई भन्छन्, अरे तिम्रो घर यस्तो हो, यो ठाउँमा छ, तिम्रा यति छोराछोरी छन्, यस्तो यस्तो छ, धन सम्पत्ति यति छ तिम्रो, सबैतिर भन्दै भन्दै हिँडेका छन्। त्रिकालज्ञ ज्योतिष बनेर आउनुभएको छ। एक कान दुई कान मैदान सबैतिर हल्ला फैलिन्छ। बलरामजीले पनि सुन्नुहुन्छ, यस्तो ज्योतिष हाम्रो गाउँमा आएको छ अरे। बलरामजीले बोलाएर लिएर आउनुहुन्छ ज्योतिष बालाई। अर्जुन नै हुनुहुन्छ ज्योतिष बनेर आएको, किनभने अर्जुनलाई त सबैको घरमा सबै थोक थाहा छ। आज ज्योतिषको भेष बनाएर आउनुभएको छ। माता सुभद्रालाई चिन्नुहुन्छ, भगाएर लिएर जान लाग्नु भएको छ। बलरामजीले विचार गर्नुहुन्छ, अरे जोगीले नै मेरो बहिनी भगाएर लिएर गयो अरे। रथ लिएर अर्जुनलाई साथमा लिएर, स्वयं भगवानलाई कृष्णलाई साथमा लिएर बलरामजी जानुभएको छ। तर माताले स्वयं रथ चलाउँदै हुनुहुन्छ, अर्जुनजी पछि बस्नुभएको छ। भगवानले सारा कुरा भन्नुहुन्छ। आज बलरामजीलाई थाहा हुन्छ, अरे सबैजना एकपट्टि रहेछन्, मलाई पनि भनेको भए हुन्थ्यो, म चाहिँ दुर्योधनलाई विवाहको गर्नको लागि बोलाएर आउने, तर यहाँ आउँदाखेरि चाहिँ बहिनी चाहिँ अर्कैले लिएर जाने। आज भगवानले अनेक यति धेरै पावन लीलाहरू गर्नुहुन्छ। अर्जुनको सुभद्रा माताको साथमा विवाह हुन्छ। मिथिलापुरीको प्रसङ्गको वर्णन गर्नुभएको छ अनेक। हेर्नुहोस्, अब यहाँ जो श्रुति वेदले पनि भगवानको प्रार्थना गर्नुभएको छ। वेद स्वयं वेद वेदान्त सारा मन्त्र ऋचाहरूले नै भगवानको प्रार्थना गर्नुहुन्छ। स्वयं श्रुतयः श्रुतिहरूले नै भगवानको प्रार्थना गर्नुभएको अलौकिक लीलाहरू श्रवण गराउनुहुन्छ, जसलाई भस्मासुर भनिन्छ, वृकासुर भनिन्छ। भगवानले वृकासुरलाई पनि सद्गति प्रदान गराउनुहुन्छ। भगवान साम्ब सदा शिवज्वर र विष्णु ज्वरका बीचमा युद्ध भएका लीलाहरू श्रवण गराउनुहुन्छ। स्वयं भगवान भृगु ऋषिले त्रिदेवको परीक्षा लिनुहुन्छ। ब्रह्मा विष्णु महेश्वरको परीक्षा लिनका लागि जानुहुन्छ, सबलाई हान्नुहुन्छ, लात्तीले हान्नुहुन्छ भगवान नारायणलाई पनि गएर। त आज भगवानले उल्टै भृगु ऋषिको चरण दबाउन थाल्नुहुन्छ। हे भगवान, हजुरको चरण यति कोमल चरणले मेरो यति वज्र जस्तो छातीमा हजुरले हान्नु भएको छ, हजुरलाई कति दुख्यो होला। त भगवानको कारुण्यतालाई यहाँ वर्णन गर्नुभएको छ। त्रिदेवमा को ठुलो भन्ने यहाँ विवाद भएछ। आजभोलि पनि गाउँमा छ विवाद छ, सामाजिक सञ्जाल पल्टाउनुहोस् सबै विवाद मात्रै छ। यति धेरै विवाद छन् कि त्यो विवाद विवाद हुँदा हुँदा अब त कता कता सुनिन्छ कि मुद्दामा चलिसक्यो विवाद। शिवजीले त्रिपुण्ड लगाउनुहुन्थ्यो, अब शिवजीले ऊर्ध्वपुण्ड लगाउन थाल्नुभयो, त्यही विवाद भयो। अहिले धमाधम हाम्रो जो शताक्षी धाममा विवाद चल्दैछ। अनेक लीलाहरू श्रवण गराउनुहुन्छ। हेर्नुहोस्, त्यतिखेर पनि थिए त्यस्ता मान्छे, अब अहिले त झन् किन नहुनु, नहुने कुरै छैन। हेर्नुहोस्, जुन बेलामा भगवान स्वयं आउनुहुन्थ्यो त्यतिखेर पनि रावण थियो, कुम्भकर्ण थियो, कंस थियो, एक सय एक सारा राक्षसहरू थिए, धर्म हुन दिँदैन थियो। बेन जस्तो राजा थियो, यज्ञ नगर, याग नगर, धर्म नगर, पुण्य नगर, काहीँ राम्रो कर्म नगर भनेर गाली गर्थ्यो। त्यस्ता त्यस्ता राजा महाराजाहरू थिए। त भगवानले सबैलाई सारालाई सर्वनाश गराउनु भएको छ। आज वर्णन गर्नुहुन्छ यसरी भगवानको अनेक लीलाहरू वर्णन गर्दै गर्दै दशम स्कन्ध हेर्नुहोस्, धेरै कथा सुनाउने इच्छा त छ, तर पनि हेर्नुहोस् धेरै अब समय पनि विलम्ब हुन लागिसकेको छ। दशम स्कन्ध जहाँनिर भगवान कृष्ण कथा श्रवण गराउँदै गराउँदै 90 अध्याय परिपूर्ण गर्नुहुन्छ भागवत भगवानको।
जय हो।
एकादश स्कन्ध जसलाई मुक्ति भनिन्छ, भगवानका भक्तहरूले मुक्ति पाएको लीला एकादश स्कन्धमा वर्णन गर्नुभएको छ। सबैभन्दा पहिला ब्रह्मण्यानां वदान्यानां नित्यं वृद्धोपसेविन विप्रसाप कथमभूत वृष्णीनां कृष्ण चेतसां। राजाले सोध्नुहुन्छ, हे भगवान, जसले सदैव ब्राह्मणको सेवा गर्नुहुन्थ्यो, ब्राह्मण भक्त हुनुहुन्थ्यो, त्यस्तो यदुवंशीलाई पनि भगवान ब्राह्मणकै श्राप पर्यो रे। ब्राह्मणकै श्रापका कारणले गर्दाखेरि सारा यदुवंशी 56 कोटी यदुवंशीहरू आफै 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 मारेर मरेर आफै मरेर सबै सकिए रे। त भगवानको वंश पनि आफै कसरी नष्ट भयो, ब्राह्मणको श्राप कसरी पर्यो, आज सोध्न लाग्नु भएको छ। अत्यन्तै मार्मिक कथा बताउनुहुन्छ। पिण्डारक क्षेत्रका बीचमा विश्वामित्र, कश्यप, वामदेव, अत्रि, वशिष्ठ, नारद आदि नाम गरेका 101 ऋषि महर्षिहरू बस्नुभएको थियो। धर्मसभा हुँदै थियो। त्यो धर्मसभाका बीचमा जाम्बवतीका पुत्र साम्ब हुनुहुन्छ। साम्बलाई के गरेछन्, अरू सबै मिलेछन्, एउटा स्त्री जस्तो बनाएछन्, कपडा सारी सारी लगाइदिए, लिपस्टिक सिपस्टिक सबै लगाइदिए, त केटी बनाएछन्। त केटी बनाए, केटी बनाएर पनि ठिकै थियो, तर के गरेछन्, पेट पनि यति ठुलो ठुलो बनाइदिएछन्। त गएर ती सारा ऋषि महर्षिहरू बसिरहनु भएको छ, सत्र ज्ञान सत्र शुभारम्भ भइरहेको छ, ज्ञानको चर्चा भइरहेको छ, त्यही सभामा जान्छन्, गएर भन्छन्, अरे प्रशोष्यन्ति पुत्र कामा किम स्वेत सञ्जनयिष्यति। सोध्न लागेका छन्, अरे हे गुरुदेवहरू, हजुरहरू त जान्ने हुनुहुन्छ अरे, सबै थोक जान्ने हुनुहुन्छ अरे, यो भनिदिनुहोस् कि यसको गर्भबाट के जन्मिन्छ। यसो हेर्नुहुन्छ ऋषि महर्षिहरूले, सबैले थाहा पाउनुहुन्छ, अरे मूर्ख हो तिमीहरू, जाओ यहाँबाट, हामीले नजिस्क्याओ। तर पनि मान्नेवाला छैनन्। त्यो साम्बलाई केटी बनाएका छन्, पेट पनि यत्र यत्रो हालेका छन्। सोध्दैछन् ऋषि महर्षिलाई गएर, के जन्मिन्छ, छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ भन्छन्। त यसरी यति धेरै अपमान गर्न लागे ऋषि महर्षिहरूको। समय बित्दै गयो। जनयिष्यति भो मन्दा मुसलम कुलनाशनम। आज ऋषि दुर्वासा यति धेरै रिसाउनु भएको छ, अरे मूर्ख हो, तिमीहरूले ब्राह्मणको अपमान गर्दैछौ, तिमीहरूले नगर अपमान नगर भन्दा मानेनौ। रिसाउनु भएको ऋषि दुर्वासाले श्राप दिनुभयो, जनयिष्यति भो मन्दा मुसलम कुलनाशनम, तिमीहरूको सारा कुललाई नाश गर्नेवाला मुसल जन्मन्छ। समय बित्दै गयो, नभन्दै गर्भ बसिहाल्यो ऋषिको श्राप पर्ने बित्तिकै। त अपरेसन गरेर निकाले निकाल्न त, तर मुसल निक्लियो। अब त्यो मुसललाई के गर्ने, लगे तिरमा लगे, खोलाको तिरमा लगेर घोट्न थाले त्यो मुसललाई। त घोटेर खोलामा बगाइदिए। त्यो बगाएको बग्दै थियो, माछाले खायो, त्यहाँबाट के के भयो हुँदै हुँदै गर्दै गर्दै गयो, त्यहाँबाट यस्तो झार उत्पन्न भयो जुन तरबार भन्दा पनि धारिला धारिला छन्, यस्ता धारहरू उत्पन्न भए। वारुणीं मदिरां पीत्वा, वारुणी नाम गरेको मदिरालाई पान गरेका छन् सारा यदुवंशीहरूले। आज त्यही धारलाई नै हत्यारा देखेका छन्। एउटाले समाउँछ, अर्कोले समाउँछ, अर्कोले समाउँछ, उसले उसलाई शत्रु देख्छ, उसले उसलाई शत्रु देख्छ। एक आपसमा आफै आफै काटामार गर्न थाले महाराज। त 56 कोटी यदुवंशी थिए। चतुः पञ्चावशेषिताः, जम्मा 4-5 जना मात्रै बाँकी रहे। अरू सारा यदुवंशीहरू आफै आफै काटेर उसले उसलाई काट्ने, उसले उसलाई काट्ने, सारा हेर्दा हेर्दै एकै क्षणमा आँखा अगाडि सारा सखा भए महाराज। यसरी यदुवंश आफ्नै आँखा अगाडि भगवान कृष्णले सारालाई सखा गराउनु भयो। र भगवानले विचार गर्नुहुन्छ, अब म पनि बसेर के गर्नु। उद्धव र मैत्रेयजीलाई राख्नुभयो। जरा नामको एउटा व्याधालाई निमित्त बनाउनु भयो, किनभने भगवानले रामावतार हुँदाखेरि भगवानले आशीर्वाद दिनुभएको थियो। आज त्यो जरा नाम गरेको व्याधालाई निमित्त बनाउनु भयो र भगवानले उद्धव र मैत्रेयजीलाई गुह्यतम ज्ञान प्रदान गरेर भगवान कृष्ण स्वधाम प्रस्थान गर्नुभयो कृष्ण कन्हैयालालको। अब नवयोगेश्वरहरूले कवि हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आदि नाम गरेका नवयोगेश्वरहरूले अत्यन्तै मार्मिक ज्ञान दिनुभएको कथाहरू श्रवण गराउनुहुन्छ। भगवानको अवतारको वर्णनहरू गराउनुहुन्छ, भक्तिको महिमा गाउनुहुन्छ। नवयोगेश्वरले यहाँ ज्ञानका कुराहरू प्रदान गर्नुभएको छ। यति धेरै मार्मिक ज्ञान दिनुभएको छ। यदि हामीले यी हातहरू पाएका छौँ, हात पाएर दान पुण्य गरेनौँ भने, यी कान पाएर भगवानका लीलाहरू सुनेनौँ भने, यी जिब्रोद्वारा भगवानका गुणहरू गाएनौँ भने, यी शिरद्वारा भगवानको विग्रहको दर्शन गरेनौँ भने, यी चरणहरूद्वारा तीर्थाटन गएनौँ भने, शरीर त पाएका छौँ, यो शरीरको एउटै मात्रै साधन छ। त्यो साधन भनेको शरीर माध्यम खलु धर्म साधन। धर्म साधनको लागि यो शरीर मिलेको छ। हामीले हेर्नुहोस्, आहार निन्द्रा भयमैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणां धर्मो हि तेषामधिको विशेष धर्मेण हीना पशुभिः समान। यदि धर्म हुन्छ भने मात्रै मानवलाई मानव भनिन्छ। धर्मेण हीना, धर्मबाट हीन छ भने पशुभिः समान, पशु समान हुन्छन्। अत्यन्तै मार्मिक ज्ञान दिनुभएको छ। उद्धवजीका अलौकिक लीलाहरू श्रवण गराउनुहुन्छ। उद्धवजीले प्रदान गर्नुभएका अवधूत वेशका अत्यन्तै मार्मिक कथाहरू श्रवण गराउनु भएको छ। जो दत्तात्रेय हुनुहुन्छ, अवधूत हुनुहुन्छ, जसले हेर्नुहोस् संसारमा कोहीबाट केही हामीले ज्ञान लिन पाउँछौँ, केही सिक्न पाउँछौँ भने सानो होस् ठुलो होस् सबैसँग सिक्न सक्छौँ। पृथ्वी वायुराकाशो, पृथ्वीलाई गुरु बनाउनुहुन्छ, आकाशलाई गुरु बनाउनुहुन्छ, हुँदा हुँदा एउटा गणिकालाई पनि गुरु बनाउनु भएको छ, एउटा वेश्यालाई पनि गुरु बनाउनुहुन्छ। हेर्नुहोस्, हामीले यदि हाम्रो एउटै कुरा हुनुपर्छ हामीमा कि उसमा सयौं गुण छ भने पनि, सयौं अवगुण छन् भने पनि, एउटा मात्रै उसमा यदि गुण छ भने उसको सयौं अवगुणलाई बिर्सेर हामीले त्यही गुणलाई मात्रै सम्झाउनुपर्छ। त्यही हो साधुको लक्षण। जोसँग जे लिन सक्छौँ हामीले, जे ज्ञान हामीले प्राप्त गर्न सक्छौँ त्यो ज्ञान लिनुपर्छ। गुरु बनाउनको लागि कुनै पनि उमेर चाहिँदैन। हेर्नुहोस्, यहाँ 24 गुरु बनाउनु भएको कथाहरू श्रवण गराउनुहुन्छ। यसरी अत्यन्तै मार्मिक कथाहरू श्रवण गराउनुहुन्छ। हे नाथ, परमहंसको स्वरूपको वर्णन गर्नुभएको छ। भक्तिको महिमा, ध्यानको महिमा। ध्यान कसरी गर्ने? ध्यानद्वारा हामीले आफूलाई शुद्ध गराउन सक्छौँ। ध्यान भनेको योग भगवानमा हाम्रो चित्तलाई लगाउने प्रक्रिया हो। जति पनि प्रक्रियाहरू छन्, पूजा पाठ न्यास ध्यान सबै सबै के हुन्? भर्याङ हुन्। जाने बाटो एक ठाउँमा छ, तर त्यहाँ जाने मार्ग चाहिँ अनेक छन्, बाटाहरू धेरै छन्, तर जाने केन्द्रबिन्दु एउटै छ सबैको। हामी सबै जीवात्माको केन्द्र भनेको भगवान हो, त्यो ब्रह्म हो। तर कोही एउटा मार्गबाट जानुहुन्छ, कोही अर्को मार्गबाट जानुहुन्छ, कोही कृष्ण पूजा गरेर जानुहोला, कोही शिव पूजा गरेर जानुहोला, तर जाने त त्यही बिन्दुमा हो जुन बिन्दुमा गएपछि यो संसार रूपी चक्रमा घुम्नु पर्दैन, जुन बिन्दुमा पुगेपछि जन्म मृत्यु रूपी चक्रमा भौतारिनु पर्दैन। हाम्रो बिन्दु फरक होला, जाने मार्ग फरक होला, हामीले गर्ने विधि फरक होलान्। कोही पूजा गर्नुहोला, कोही पाठ गर्नुहोला, कसैलाई ध्यान गर्न मन लाग्ला, कसैलाई योग गर्न मन लाग्ला, कसैलाई नियम व्रत पूजा गर्न मन लाग्ला, तर सबैको बिन्दु भनेको एउटै हो। अन्तिम जाने भनेको त्यही तत्त्व हो। त्यही तत्त्वलाई कसैले वेदान्तले ब्रह्म भनेर वर्णन गरेको छ। जहाँ गएपछि इमानि भूतानि जायन्ते इन जातानि जीवन्ते, जहाँ जसबाट यो संसार सृष्टि भयो, पालन भयो, पोषण भयो, सबै सबै भए, त अन्तिममा फेरि जहाँ गएपछि अहमेवा समेवाहं नान्यत् यत् सदसद परम पश्चादहं यदि तच्च यो वशिष्येत सोऽस्म्यहम्। जसलाई जो संसारमा केही थिएन त्यो बेलामा पनि जुन तत्त्व थियो, जुन संसारमा सबै सबै भए तै पनि छ, जुन प्रलय कालमा जान्छ सबै सारा विश्व ब्रह्माण्ड, तब पनि त्यो त्यहाँ रहन्छ नै। जो पूर्ण छ सधैँ पूर्ण हुन्छ र पूर्णै भएर रहन्छ। हामी सबैको लक्ष्य त त्यही छ, त्यहीँ जाने हो। जहाँ गएपछि हामी फर्केर आउनु पर्दैन, जहाँ गएपछि जन्म मृत्यु रूपी चक्रमा घुम्नु पर्दैन। हामीले बुझ्नुपर्ने यति मात्रै छ। सच्चिदानन्द भगवानको ध्यान योगका वर्णनहरू गर्नुहुन्छ।
जय हो।
विभूति वर्णाश्रम धर्मको वर्णन गर्नुहुन्छ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चारवटा वर्णहरू छन्। भक्ति, ज्ञान योग र कर्मयोगको व्यवस्थाको वर्णन गर्नुभएको छ। तत्त्व, प्रकृति, पुरुष आदिको वर्णन गर्नुहुन्छ। भिक्षुहरूको वर्णन गर्नुहुन्छ। मार्गहरू पनि धेरै प्रकारका मार्गहरू छन्। एउटा ज्ञान मार्ग छ। मुक्ति दुई प्रकारका छन्। एउटा क्रम मुक्ति छ, अर्को सद्य मुक्ति छ। भगवानका भक्तहरू सालोक्य, साष्टि, सामिप्य, सारूप्य आदि नाम गरेका मुक्तिहरूका प्रकारहरू छन्। ती मुक्तिहरूलाई प्राप्त गर्दा पनि भक्तहरू त स्वीकार गर्न चाहन्नन्। किन? भगवानको सेवामा, भगवानको भक्तिमा जसरी हामीले सुन्यौँ वृत्रासुर असुरले पनि भगवानलाई प्रार्थना गर्छ, हे भगवान मलाई जन्म जन्मान्तर दिइरहनुहोस्, जन्माइरहनुहोस्, जन्माइरहनुहोस्, संसारमा घुमिरहन पाऊँ। तर के का लागि घुमाउँ? दासानुदासो भवितास्मि भूय, दासको पनि दास बन्नका लागि जान सकौँ, हजुरको जसले सेवा गर्छ तिनीहरूको सेवा गर्न सकौँ, ती प्रार्थना गरेका छन्। यसरी मुक्ति जसलाई भनिन्छ 31 अध्यायलाई परिपूर्ण भएको एकादश स्कन्धलाई परिपूर्ण गर्नुभयो भागवत भगवानको। द्वादश स्कन्धमा कलीमा हुने राजाहरूको वर्णन गर्नुहुन्छ। कलीमा अनेक प्रकारका राजा महाराजाहरू हुन्छन्। चाणक्य आदिको वंशहरू वर्णन गर्नुभएको छ। र समय बित्दै जान्छ। कलीको धर्म कस्तो हुन्छ, कली धर्मको वर्णन निरूपण गर्नुभएको छ। अनावृष्ट्या, कहिले पानी नै पर्दैन, कहिले पानी परेको परे गर्छ, प्रकृति सारा नष्ट हुँदै जान्छन्, धर्म भन्ने काहीँ हुँदैन, सत्कर्म भन्ने काहीँ हुँदैन। शूद्र प्राय सुवर्णेषु छाग प्राय सुधेनसु, सारा कुराहरू नष्ट हुँदै हुँदै गएका छन्। केवल केवल 30-20 वर्ष मात्रै परमायु कति हुन्छ मान्छेको? धेरै बाँचे भने 30 वर्ष बाँच्छन्, धेरै बाँचे भने 20 वर्ष बाँच्छन्। त्यति कम आयुको हुन्छन् कलीमा मान्छे। बिस्तारै बिस्तारै सबैतिर नराम्रो मात्रै हुन्छ, नराम्रो मात्रै छाएको हुन्छ। सम्भल ग्राम मुख्यस्य ब्राह्मणस्य महात्मनं भवने विष्णु यशस कल्की प्रादुर्भविष्यति। जब सारातिर नराम्रो मात्रै हुन्छ, धर्म भन्ने कुरा जब नष्ट हुन लाग्छ, अनि भगवान ब्राह्मणको घरमा सालमली ग्रामका बीचमा भगवान स्वयं कल्की बनेर जन्मनुहुन्छ। र सारा हेर्नुहोस् न, वेद वेदान्त आदि सारा पढ्नुहुन्छ र अन्तिममा सारालाई नष्ट गराएर पुनः सत्ययुगको स्थापना गर्ने काम गर्नुहुन्छ सच्चिदानन्द भगवानको। अब संसारमा सबै चिजहरू छन् त अन्तिममा आएर यहाँ तृतीय अध्यायमा आएर वर्णन गर्दै हुनुहुन्छ, तर सबैबाट बच्ने उपाय पनि छ महाराज। त्यो उपाय के हो? नरक जान नपर्ने, सत्कर्म गर्नु। कलीमा सबैभन्दा छोटो सरल सरल विधिले, सरल तरिकाले त के गरे भने चाहिँ तिनीहरू सद्गति प्राप्त गर्छन्। कीर्तनादेव कृष्णस्य मुक्तसङ्गः परं व्रजेत्। आज वर्णन गर्नुहुन्छ कलीमा त भगवानको नाम स्मरणले, भक्तिले मात्रै के गर्छन्? कलीमा जन्मेका सारा प्राणीहरूले सद्गति प्राप्त गर्छन्। कलौ केशव कीर्तना, कलीमा एउटै साधन छ, सबैभन्दा सरल साधन है। किनभने पूजा गर्न, पाठ गर्न, न्यास गर्न, यज्ञ गर्न, याग गर्न कति नियम छ, त सबै नियमहरू पालना गर्न सकिन गाह्रो छ, कठिन छ। त्यो भएर सबैभन्दा सरल उपाय के छ? भक्ति छ। सच्चिदानन्द भगवानको चार प्रकारको प्रलयको वर्णन गर्नुहुन्छ। आज अन्तिम उपदेश दिँदै हुनुहुन्छ। राजा परीक्षित डराउनु भएको छ। राजालाई भन्नुहुन्छ, अरे तम तु राजन मरिष्येति पशुबुद्धि मिमां जहि। अरे हे राजन, तिमी त मर्छौ मर्छौ, तर पशुबुद्धिलाई त्याग, यो संसार सपना हो। जसरी सपनामा आएर तिमीलाई बाघले लखेटिरहेको छ, हस्याङ फस्याङ गरेर दगुर्दैछौ, कुद्दैछौ, तर एकछिनपछि थाहा भयो कि अरे यो त सपना रहेछ, म बेकामा पसिना खलखल आएको छ, तर शरीरमा बिउज्दाखेरि त थाहा भयो कि म त सपनामा रहेछु, म बेकामा आत्तिरहेको रहेछु। कतिखेर थाहा भयो? बिउजिएपछि थाहा भयो यो संसार पनि सपना हो।
मर्ने भनेको के हो? बिउजने हो। जुन बेलामा बिउजिन्छौ, बिउजेपछि सारा चिज थाहा हुन्छ। आज राजा परीक्षितलाई सोध्नुहुन्छ, किम भो यह श्रोतुमिच्छसि, हे राजन अब के सुन्न चाहनुहुन्छ? त राजा परीक्षितले हात जोडेर बिन्ती गर्दै हुनुहुन्छ, सिद्धोऽस्म्यनुगृहीतोऽस्मि भवता करुणात्मना श्रावितो यच्च मे साक्षादनादि निधनो हरि। हे भगवान, म सिद्ध भएको छु सच्चिदानन्द भगवानको, अब म मोक्ष भएको छु। हे भगवान, हे गुरुदेव, अब मलाई सुन्न बाँकी केही पनि छैन। आज हात जोड्नुहुन्छ राजा परीक्षित। 7 दिन परिपूर्ण भएको छ। तक्षक नाम गरेको नागले आएर डस्नुहुन्छ। उता सुखदेव स्वामीजी परमहंस निस्कनुहुन्छ, आफ्नो मार्गमा लाग्नुहुन्छ। राजा परीक्षितको मृत्यु भयो, तर भगवान स्वयं पुष्प विमान लिएर आउनुभएको छ। विमानमा चढेर राजा परीक्षित स्वर्गमा जानुहुन्छ, वैकुण्ठमा जानुहुन्छ सच्चिदानन्द भगवानको। यसरी यही भागवतको प्रतापले, यही भागवत सुनेर आज राजा परीक्षित वैकुण्ठमा प्रस्थान गर्नुभयो। जनमे जय आदि छोराहरूले विचार गरे, मेरा छोरालाई सर्पले मार्ने, सर्प यज्ञ गर्न थाल्नुभयो। सर्प जति सबैलाई स्वाहा स्वाहा गर्न थाल्नुभयो यज्ञ कुण्डमा। इन्द्रको आसन मुनि लुकेका छन्, इन्द्रको आसन सहित स्वाहा गराउन लाग्नु भएको आएर सम्झाउनुहुन्छ। त यसरी अनेक लीलाहरू गर्नुभएको छ। यहाँ पुराणहरूको वर्णन गर्नुहुन्छ। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चारवटा वेदहरू छन्। मार्कण्डेय ऋषिलाई भगवान शङ्करजीले वरदान दिनुभएका लीलाहरू, प्रलयको दर्शन गर्नुभएका पावन लीलाहरू श्रवण गराउनुहुन्छ। र अन्तिम दुई अध्याय जहाँनिर यो भागवतको अन्तिममा सारांश वर्णन गर्नुहुन्छ। र भागवत 335 अध्याय द्वादश स्कन्धले परिपूर्ण भएको यो भागवत परिपूर्ण हुन्छ। भागवत भगवानको अब हामी सबैले हात जोड्नेछौँ।
जय।
म भन्नेछु दुईटा श्लोक, हजुरहरूले पनि सबैले हात जोडेर भगवानलाई स्मरण गर्दै यो दुईटा श्लोकलाई भन्नेछौँ। ओम भवे भवे,
ओम
भवे भवे
सबैजनाले भन्नुहोस् है। यथा भक्तिः पादयोस् तव जायते तथा कुरुष्व देवेश
यथा भक्तिः पादयोस् तव जायते तथा कुरुष्व देवेश
नाथस्त्वं नो यतः प्रभो।
नाथस्तं नो यतः प्रभो।
नाम संकीर्तनं यस्य
नाम संकीर्तनं यस्य
सर्वपाप प्रणाशनं
सर्वपापप्रणाशनं
प्रणामो दुःखशमन
प्रणामो दुःखशमना
तं नमामि हरिं परं।
तं नमामि हरिं परं।
त्वदीयं वस्तु गोविन्द
त्वदीयं
त्वदीयं वस्तु गोविन्द
तुभ्यमेव समर्पये
तुभ्यमेव समर्पये
समर्पये
तेन त्वदङ्घ्रिकमले
तेन त्वदङ्घ्रिकमले
तेन
रतिं मे यच्छ शाश्वतीम्।
रतिं मे यच्छ शाश्वतीं।
रतिं मे यच्छ।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
पूर्णमेवावशिष्यते।
श्री भागवत भगवानको भन्दै मेरा वाणीहरू नै राधा सर्वेश्वर भगवानको चरणमा अर्पण गर्दछु।
जय।
केही भनिरहँदाखेरि केही मनमा नराम्रो लागेको छ भने भगवान रामेश्वर भगवानलाई मलाई नै दिएर जानुहोला। केही राम्रो लागेको छ, मैले यस्तो केही परिवर्तन गर्नुपर्छ जस्तो मनमा केही लाग्छ भने त्यो लिएर जानुहोला भन्दै उनी भगवान साम्ब सदा शिवजी भूतभावन भोलेनाथको चरणारविन्दमा मेरा वाणीहरू अर्पण गर्दछु। जय होस्।
बोलो आनन्द कन्द भगवानको। अब हामी थोरै सम्मानको।